800मा बेच्न लगाएर ए दाइ मैले फाइदा खाएको छु भनेर।
खाऊ घन्टे बुल खाऊ, अब खाऊ न, खाऊ घन्टे बुल। ए गुन्डे लोग बट गुड न्युज लेके लेके कितने को
नचाहिने कुरा नगर।
एउटा कुरो थाहा छ उल्का बाबु, तिमी छुटिसक्यौ, यो पाल फस्यौ।
फसाते हो।
शिक्षा दिने होइन, कतिजनासँग शिक्षा लिनुपर्ने हो। त्यो बुल चाहिँदैन, यही बुल हो। मान्छेलाई पढ्न सिक्नु पर्यो, मान्छेसँग पढ्न सिक्नु पर्यो, मान्छेसँग जुझ्न सिक्नु पर्यो।
छुटेको छैन दाइ, म छुटेको छैन, म 2560 कुर्ने नै हो, हेर्नुहोस्
भने
तिमीलाई
आए पनि होइन।
साह्रै एमएस दाइ।
पनि म तिमी र त तिमी खोक्रो भइसक्यौ। तिमी कुन दिन तिमी कुन दिन खोक्रो भएर आउँछ।
हो, यो राउटे भाइ खोक्रो भइसकेको छ हो।
हिजो सन्जु दाई आउनु भएको थियो, अघि भर्खरै हाम्रो के रे दाई अघि कराउँदै हुनुहुन्थ्यो खोक्रो भएर। अब तपाईँहरू नि खोक्रो भएर
ल एमएजी तपाईँले मलाई 5 लाख रुपियाँ हालिदिनुहोस् त।
हामी सब खोक्रो भइसक्यो भित्रबाट जम्मै सुन्नु।
खोक्रो भएर आउँछौ है तिमी। अहिले बाहिर आवाजमा होइन, खोक्रो भएर कुन दिन तिमी
एमएलजीले आज उक्लाजीलाई नराम्रो दिनुभयो यार।
हेर।
एमएलए जम्मैलाई खोक्रो
त्यो
खाऊ अब घन्टे
बनाएर
घमण्ड गरेर हुँदैन नि त नि, बोलीमा दम चाहिन्छ।
बुल खाऊ, घन्टे बुल खाऊ, मजाले घन्टे बुल खाऊ।
हो।
नाङ्गो नाचेर हुँदैन, खोक्रो
अब खाऊ
उक्लाजी,
राखौ तिमी।
घन्टे बुल खाऊ न, घन्टे बुल।
लुगा लाएर नाच्नुपर्छ होइन एमए?
होइन यार, आफूसँग जे छ देशलाई माया गर्न छैन, पार्टीलाई छैन, ए के छ र दिमागमा के छ?
बुल खाऊ।
खोक्रो राजनीति खोक्रो गर्यो।
ए उक्लाजी, लास्टै भन्नुभयो त यार उक्लाजी, तपाईँलाई त के हो के यो?
पार्टीको झोले किन भन्ने, किन झोले भन्ने, किन झोले भन्ने? पार्टीको हामीले के खास?
नभन्नु हो उक्लाजीलाई त्यसरी, एमएजी नभन्नु क्या, साह्रो
यति देशको एउटा कुना दुख्दा पनि आफ्नो मनमा
पार्टीको माया
लाग्छ यार।
दुख्नु पर्छ के।
गर्नुपर्ने। ओ एमएजी, पार्टीको माया गर्नुपर्ने, हामी झोले हो।
यति
हामीलाई पार्टीले के दिने हो?
यति यति देशको कुना दुख्दा पनि,
हावा कुरा गर्ने। तपाईँ जस्तो झोले भएर देश बिग्रेको हो।
यति देशको यति देशको कुना गर्दा पनि, एउटा यति गाउँ दुख्दा पनि, एउटा यति जिल्ला दुख्दा पनि आफ्नो मनमा दुख्नु पर्छ के। तपाईँलाई दुख्दैन त्यो कुरा। तपाईँलाई 1800मा खाएँ मैले मक्का खाएँ, तपाईँलाई त्यसमा
होइन, अब विदेशमा बसेर नेपालको कुरा नछाडौँ होइन, नेपालमा आएर काम गरौँ अनि बल्ल नेपालको कुरा छाड्दा सुहाउँछ होइन।
राम्रो कुरा
अब एमएजी
हो, यो उक्ला
तपाईँलाई सुहाउँदैन।
अहिले ठोक्नुहोस्, अरू कुरै अब।
खालि 1800 1800 भन्छ। ल ठोकिहाल त भाइ, ठोक एमए, ठोक।
तपाईँ नचाहिने कुरा गर्ने, सधैँभरि म फाइदा खान्छु रे।
हो, जहिले घाटा पुग गरी भन्छ, फेरि फाइदा आएको छ भन्छ।
सधैँ मैले 800मा बेचेर, 800मा किनेर 800मा 900मा बेचेर मैले फाइदा खाऊ रे।
एमएजीलाई के भएछ यार?
800मा किनेर 600मा बेच्छ अनि फेरि कसरी फाइदा हुन्छ?
उक्लाजीलाई त आज ठोक्यो त नराम्रो।
सन्जु दाईको गुरु चेला हो कि भोलि बिहान सन्जु दाईसँग हिजो क्युआर राखेर आउनु भएको थियो नि,
अँ।
त्यस्तै गरेर क्युआर राखेर भोलि बिहान हेर उल्काले पनि त्यस्तै condition लाउँछ।
ओ my God,
होइन, 800मा किन्छ अनि 600मा बेच्छ अनि फाइदा खाइन्छ मात्रै भन्छ होइन एमए? कस्तो चाहिँ हो क्या यो उक्ला त चाहिँ।
कसरी फाइदा हुन्छ ल?
त्यही त, 800मा किनेर 600मा बेच्दा नि फाइदा हुने भए त सबैलाई फाइदा भइहाल्थ्यो नि।
नचाहिने कुरा गर्ने हो। 800मा किनेको रे 600 अहिले बेचेर मलाई फाइदा पऱ्यो अब। अनि उसको फेरि उसको बोली चाहिँ तिखारिलो, खोल्टी चाहिँ भुङ्गो भाङ्गो है, रित्तो भइसक्यो।
अब खाऊ घन्टे, घन्टे बुल खाऊ, घन्टे बुल, घन्टे बुल, घन्टे बुल खाऊ, घन्टे, घन्टे बुल खाऊ,
रित्तो तिमी रित्तो भइसक्यो हौ। तिमी घन्टे बुल होइन, तिम्रो त्यो तलतिर तिमीलाई केही पनि थाहा छैन।
घन्टे बुल खाऊ,
नचाहिने कुरा गर्छौ। आफू मनबाट यति खोक्रो भइसकेको कि मान्छे, उसको ब्याङ्कमा एउटा भुत्तो पैसा छैन, बोलीले चाहिँ जे पनि आउँछ।
खाऊ अब घन्टे बुल खाऊ, घन्टे बुल खाऊ, घन्टे बुल खाऊ।
हो, ब्याङ्क जम्मै सिधाइसक्यो। अस्ति 35% घाटा बुक गरे, अस्ति फेरि 36% घाटा बुक गरे, अब पैसा नै जम्मा 20% बाँकी छ। अब खोक्रो भइसक्यो केटो। यो उक्ला त
अब क्युआर राख्नु दाइ भनेर अरूले सिकाउँछ उल्काले।
हो, अब यो क्युआर राखेर आउँछ कुन दिन उक्लाले, अनि दङ पर्छ मान्छे।
ठुलो व्यापारी हो है उहाँ, ठुलो व्यापारी हो।
नचाहिने कुरा गर्ने हो यार,
हेर्नु, तपाईँहरूलाई मजाक नसम्झिनु उक्लाजीलाई।
म जस्तै युट्युब सुनेर आउनेहरू कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त।
ठुलो व्यापार छ उहाँको, बिजनेस पनि छ।
माहौल त डेन्जर चम्क्या रहेछ त यहाँ त। अनि
त डह्रो दिए त यार आज।
म जस्तै युट्युब सुनेर आउनेहरूले कमेन्ट गरौँ त।
मैले
नचाहिने कुरा गर्नु हुँदैन के दाजुहरू, नचाहिने कुरा गर्नु हुँदैन।
तर
एमए दाईसँग पनि
एमएजी।
जे गर
उक्लाले चुप लाग्नुभयो भनेपछि अब तपाईँको पनि दिन सकिएछ उक्ला।
ल अब खाऊ घन्टे बुल खाऊ, घन्टे बुल खाऊ होइन, घन्टे बुल खाऊ।
कस्तो घन्टे, तिमीले घन्टे बुल खाएर अझै अझै घमण्ड ऊ यहीँनिर घन्टे बुल खाऊ, अब घन्टे बुल खाऊ, कहाँ नि
ऊ ऊ
होइन, घाटा ऊ खान्छ अनि घन्टालाई गाली गर्छ हेर न असब एमए भाइ।
कतिचोटि रोइसकेको छ ल भन।
अब घाटा चाहिँ ऊ 800मा किनेर 600मा बेच्छ ऊ होइन,
यो एमएको त रिकर्डेड जस्तो लाग्यो मलाई, कसैले रिकर्डेड गरे जस्तो लाग्यो।
अनि घन्टीलाई गाली गर्छ क्या फेरि यो यार उक्लाले यार, के गरे यो हो?
ऊ यो उक्लालाई त मैले पनि ठोक्छु के एमए दाई।
होइन, मलाई चाहिँ एउटा कुरोमा जिज्ञासा जागिरहेको छ। एमएस सरले कुन चाहिँ खानुहुन्छ, मलाई त्यो जानकारी चाहियो।
क्वाप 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 खाने भने।
होइन, अर्को चाहिँ झोल।
झोल खाँदैन एमए भाइले, गोटी खान्छ खायो भने त्यो चान्चुनेले उसलाई छुँदैन।
हो,
मैले त नेपाल खान्छु, नेपाल खान्छु, नेपाल खान्छु, नेपालको माया खान्छु मैले।
चापै खाने बानी परेको छ च्यापेर खाने बानी छ क्या।
नेपाल भनेको को? नेपाल नेपाल भनेको कुन हो?
भन्नुभएको कि मैले अर्ना।
मेरो नेपाल 75 छ कति जिल्ला छ, मेरो नेपालको माया खान्छु त्यति मात्रै हो।
होइन, तपाईँले मलाई खाने ब्रान्ड चाहिँ एकताल बताउनु पऱ्यो कि कुनै दिन मलाई पनि यस्तो हुन मन छ एकदम, त्यो भएर।
हेर एमएजी, जेसुकै खाओस् तर घन्टे पुल नखाऊ है। घन्टे पुल खाउला र फेरि पछि खाउला।
यिनी हारिसक्यो भन्छ।
उक्ला उक्लालाई फेरि देऊ न यार यसो एमे भाइ यार, यो खोक्रोलाई कति खोक्रो मान्छे बजिरहेको यार, खोक्रो भाँडो कति बजिहाल।
अब
एमए सरलाई तपाईँले भाइ भनिदिनु भएको। एमए सर कति उमेरको हो थाहा छ तपाईँलाई?
भाइ नै होला यो भाइ, भाइ नै होला।
ए तपाईँभन्दा जेठो जेठो हो, जेठो।
छैन कि छैन यार, म 40को हो यार, के भने तपाईँले मलाई चान्चुने देखायो तपाईँले।
होइन, तपाईँभन्दा जेठो हो भनेको उसले
भाइ नै हो, कैलाशपति भाइ नै हो क्या।
त्यो भाइ 32
50 वर्षको मान्छेलाई त
चालिसको अरे
33 वर्षभन्दा
भाइ हो भनिरहेछ।
भन्छ नि।
बढीको छैन क्या, मैले फोटै देखाएको छु भाइको।
ऊ 40को, म 42को। ल, कति सालको भन न, बर्थडे डेट भन।
कैलाशपति भाइ नै हो। ल छोडिदिउँ बाँकी कुरा होइन।
बर्थडे डेट भन न, कति सालको हो?
म 40 सालको हो।
उल्कालाई त म उल्कालाई त ऱ्याक ऱ्याक पारिदिन्छु।
जेसुकै होस् घन्टे पुल खाऊ। अब घन्टे पुल खाऊ, खान जानेको खाऊ।
कति सालको? उल्का कति सालको?
उल्का त 45 46 सालको हो एमए भाइ।
50 माथिको हो।
म 42 सालको हो।
ए त्यसो भए त दाइ रहेछ त अनि उल्काको त।
अनि उसको विचारै मनै पर्दैन नि, त्यही भएर भाइ भएर।
मेरो चाहिँ भाइ रहेछ नि सबै।
मनपर्छ त तपाईँ पूर्वमा पश्चिम होइन, कुरै मिल्दैन। तपाईँ कोरिया, म नेपाल, कसरी कुरा मिल्छ?
देवी दिदी के हो कुरो? नमस्कार देवी दिदी, खानापिना भइसक्यो?
तर यिनको कुरा चाहिँ ठिक
खानापिना भयो दाजुभाइ।
हजुर।
ठिक यिनको कुरा चाहिँ ठिक छैन है।
ए पख्नु, हाम्रो महिला लगानीकर्ता आउनुभएको छ, दिदी आइसक्नु भएको छ होइन। अब लेडिज लगानीकर्तालाई पनि हामीले सम्मान गर्नुपर्छ।
देवी म्यामलाई नमस्कार। हजुर चाहिँ कुनमा फसेर बसिया छ म्याम?
कुरो तपाईँलाई मनपर्छ भन्ने छैन, हेर्नुहोस् तपाईँलाई मन नपऱ्यो भने मलाई बाल छैन।
सरहरू, भाइहरू, दाजुहरू सबैलाई नमस्कार है। अनि त्यही त।
हजुर चाहिँ कुनमा फसेर बसिया छ त्यो चाहिँ बताइदिए दिसे भए एकदम ठिक हुन्थ्यो।
दिसे बक्से, दिसे बक्से, लौ लौ बक्से, दिसे बक्से।
ए सरी, मिस्टेक भयो, दिबक्से।
के भन्नु सर, के भन्नुभयो?
हजुर कुन चाहिँ स्टकमा फसिबक्सिया छ त्यो दिबक्से एकदम हामी ज्ञानी भइन्थ्यो भनेर भन्न खोजेको।
हामी पनि ज्ञानी भइबक्सिन्थ्यो। भन्नु भन्नु।
म त ब्याङ्कमा।
ब्याङ्क त मेरो पुरानो दुश्मन हो नि म्याम, हजुर पनि फसिएको छ त्यसमा।
अँ, मेरो पनि पुरानै हो।
17 वर्ष पालेर दुःख पाएको मान्छे म, 17 वर्ष यहाँ हो र।
यी यी दिदी मुक्का भिनाजुलाई मुक्का हानेर चाहिँ फसिबक्सेका छन् अहिले। आँखै कालो बनाइदिएछन् एक दिन मुक्का हानेर।
भाइ।
के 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 भन्नुभयो मैले बुझ्दै बुझिनँ।
अरू
भिनाजुले पैसा कति डुबाउने सेयरमा कति डुबाउने भन्दैछन्, मुक्कै मुक्का हानेर कालो बनाइदिएछन् क्या आँखै। दुईपट्टि डल्लै सुन्ने फोटो हालिरहेको छ।
मेरो भिनाजु ए देवी म्यामलाई भनेको
अनि के अरे हाम्रो थिङ्कर सरले 17 वर्ष पाले अरे एउटै ब्याङ्क चाहिँ।
होइन, मैले तिनवटा ब्याङ्क पालेँ सर, तिनवटा।
17 वर्षै हो।
17 वर्ष सर,
बस।
तिनवटा ब्याङ्क 17 वर्ष पालेको नि सर मैले। मेगा ब्याङ्क,
त्यसैले तपाईँलाई टेक्निकल गुरु बनाइदिएछ। म टेक्निकल हेर्छु भन्नु त मजाले 17 वर्ष।
मेगा ब्याङ्क तपाईँको त्यो मेरो लर्निङ फेज भयो, लर्निङ फेज भयो त्यो।
होइन, त्यसले त कमाइ त दियो होला नि त नि, 17 18 वर्ष 19 वर्ष।
म त तपाईँको गोर्खा डेभलपमेन्ट ब्याङ्क जुन बेला गोर्खा फाइनेन्स थिएन नि, त्यो बेलाको सेयर होल्डर हुँ। मेरो त तपाईँको घटेर त्यो 50 पर्सेन्टमा आएको थियो नि, 50%मा आएको थियो नि घटेर, त्यस्तो सेयर आएको मान्छे हुँ।
थाकेर पनि सुनिन्छ है तर कहिलेकाहीँ त।
एडिबिएलको त्यो बेला पनि सेयर होल्डर थिएँ म। त्यो त्यसपछि म प्रमोटर बनेको।
अनि 17 वर्ष भनेपछि त बोनस राइट पनि के के नि आयो होला नि बुढी, क्यास भन्दा पनि।
हजुर हजुर हजुर।
होइन नि, त्यो विगत भइसक्यो कि अब
17 वर्षमा क्यास।
एकचोटि दुईजना नबोल्नु
नयाँ उहाँले नयाँ सिक्नु भएन,
अब
एकताल एलेक्स
विगत
कर्णाली विकास
सरले दुईटा
भइसक्यो
ब्याङ्क जस्तै किन्नु
बोल्छ कि
नयाँ कुरा।
भएको रहेछ एलेक्स दाइ, अनि कहाँबाट डिभिडेन्ट आउने भने?
दुईजना बोलेपछि मैले बुझिनँ कि दुईजना।
कर्णाली डेभलपमेन्ट विकास ब्याङ्कले डिभिडेन्ट दिन्छ र?
होइन, मैले कर्णाली लिएको होइन सर, तपाईँ भन्नुहुन्छ।
होइन, त्यस्तै ब्याङ्क किनेछन् भने के।
म होइन, म मेगा ब्याङ्क, तपाईँको सेन्चुरी ब्याङ्क र तपाईँको चाहिँ के भन्छ हाम्रो होइन, गोर्खामा त पहिले थिएँ।
गोर्खा।
के भन्छ अब हेर्नु, म यति टेन्सनमा छु कि मतलब त्यो नाम पनि बिर्सिसकेँ मैले।
हेर त, त्यति बेला नि स्ट्यान्डर्ड कुमारी, ए कुमारी भन्दा चाहिँ एभरेस्ट, एसबिआई।
स्ट्यान्डर्ड चार्टर 6900मा बेचेको हो सर त्यो बेला। मामासँग सेयर थियो त्यो बेला मेरो।
ए।
चाहिँ स्ट्यान्डर्ड चार्टर 6900मा बेचेको, अनि तपाईँको 7800, के अरे स्ट्यान्डर्ड चार्टर 7800, नबिल ब्याङ्क 6900 पुगेको थियो, त्यो मलाई थाहा छ होइन।
उम्।
अनि त्यो बेचेको देखेर ब्याङ्कले त के के नगर्ला भनेर पालियो होइन। त्यो बेला त सोच त्यस्तै भयो नि त। अब म पनि कति वर्षको थिएँ र होइन, त्यो हिसाबमा अब पालियो। फेरि धेरै किता सर, एकदम पछाडि धेरै धेरै भयो क्या किता पालियो होइन। पाल्दा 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 त्यो अस्ति 3200को बुलमा कुनै ब्याङ्क 400 कटेन, 400 कटेन, 400 कटेन।
हावा कुरा नभए त तपाईँले 444 त मिनिमम पनि प्रभु ब्याङ्क पुगेको थियो, के कुरा गर्नुहुन्छ तपाईँ?
तिन है प्रभु मसँग थिएन नि त, मेरावाला भनेको
होइन, जुनसुकै ब्याङ्क 400 कटेको थियो, के कुरा गर्नुहुन्छ? कुन चाहिँ ब्याङ्क 400 कटेको
सबभन्दा
मेरावाला
ल भन्नु त?
सबभन्दा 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 सस्तो भनेको प्रभु थियो भन्नु खोजेको शङ्करजीले।
मेरावाला मेगा थियो, एनआइएमबी भएको थियो होइन।
सबैभन्दा सस्तो परू ब्याङ्क थियो, त्यो पनि 444 पुगेको थियो।
ए मेगा ए तेरिका के को हुन्छ?
ल हेर।
एनआइएमबी 2 390मा गएर झरेको, 400मा म बेच्छु भन्दा भन्दै बेच्नै पाइनँ। तपाईँ मलाई गफ दिनु।
यो त अहिलेको पुलको कुरा अरे, तपाईँले 3200 कुरा गर्दै हुनुहुन्छ।
बत्तिस सयको
3200मा कहाँ 300मा थियो परू ब्याङ्क, के अरे एनआइएमबी ब्याङ्क 290 300मा।
एनआइएमबी होइन भनेको मेगा थियो क्या त्यो बेला मसँग। अनि त्यसपछि उसमा चेन्ज भयो क्या।
छ सय 700 माथि।
सबैभन्दा सस्तो नै परू ब्याङ्क थियो क्या 444मा।
छ छ सुन्नुहोस् न, म त फेरि प्रमोटर थिएँ नि त फेरि हेभी कन्भर्ट हुनुभन्दा अगाडि तपाईँको चाहिँ कन्भर्ट हुनको लागि 9 महिना त रोकिदियो नि त राष्ट्र ब्याङ्कले। ठ्याक्क 600 पुगेको बेला बेच्नै पाइनँ भनेको मेगा।
प्रमोटर भए छुट्टै कुरा, नत्र पब्लिक सेयर चाहिँ सबैभन्दा सस्तो परू ब्याङ्क 444।
प्रभु, त्यो त हो, तपाईँले भनेको कुरो म मान्छु। मेरो सिचुएसन बताएको, मेरो सिचुएसनमा चाहिँ म मेगा ल ब्याङ्कको नाम याद आयो, सबभन्दा झन्डी ब्याङ्क, संसारको सबभन्दा झन्डी ब्याङ्क, जसले मलाई 5 वर्ष के भन्छ त्यो केही दिएन।
ए तपाईँ यार बोल्दै जाने, पछि आफ्नो कुरा आफै याद गर्दै जाने भएन यार, यसरी यो बहसै भएन
सेन्चुरी
होइन होइन,
यार।
सेन्चुरी सेन्चुरी।
उहाँले उहाँसँग ब्याङ्क होल्डमै थिएन, उहाँ प्रमोटर भए मात्र, नत्र ब्याङ्क होल्ड थिएन कि, नत्र मलाई राइटै थाहा छैन।
होइन होइन, हे
अनि
कहाँ हुन्छ यसरी?
तेरिका, सुन्नुहोस् न भनेको अहिले
रेटै त थाहा छैन अनि।
अनि
म यस्ता कुरो मतलब नगरेर बिर्सिन चाहन्छु।
सरकारलाई झट्का, सर्वोच्चले भने कसैको सम्पत्ति विवरण सङ्कलन र छानबिन नगर्नु। समाचार कमेन्टमा छ, अब हेर्नुहोस्।
म बिर्सिन चाहन्छु कि त्यही भएर मैले जबरजस्ती बिर्सिरहेको छु।
पख्नु न पख्नु, तपाईँ बिर्सिनु क्या एकछिन यार।
सेन्चुरी ब्याङ्कको आगो मलाई धोका दिने सेन्चुरी ब्याङ्क
यहाँ लक्ष्मी दाईहरू एलएसजीहरू यहाँ पालो कुरेर बस्नु भएपछि यार, हामी मात्रै बोले बोले यार, केही गरी रोक्न नसकिने क्या तपाईँलाई।
होइन, तपाईँहरूलाई बताइदियो तिनवटा तिनवटा तिनवटा।
त्यही भएर तपाईँलाई एकछिन कुर्नुहोस् कुर्नुहोस् भन्छन्।
ल ल, हस् sir, thank you for your respect.
अब फेरि अब म मै यस्तो कुराहरू मै फेरि अगाडि बढ्नुपर्छ, नराम्रो यहीँ छ।
ल, thank you for your respect.
सबैलाई एकछिन तपाईँ अब रोकिए हुन्थ्यो भन्ने भइसकिरहेछ।
हस्, thank you for your respect.
हाम्रो कट्टपाजी आउनुभएको रहेछ, उहाँले धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, तै पनि पालो पाउनु भएको छैन।
हे, म यति पुऱ्याइदिउँ, यति पुऱ्याइदिउँ, यति यति पुऱ्याएर बन्द गरेँ। Thank you for your respect.
अब खाऊ न दाल, अब खाऊ घन्टे बुल खाऊ,
के भन्छ, म तिनवटा ब्याङ्कको प्रमोटर प्लस
अँ।
मजाले खाऊ।
सेयर होल्डर थिएँ, मेगा, सेन्चुरी र ज्योति विकास ब्याङ्क।
अनि अनि सबै सकिसक्नु भयो अहिले बेचेर क्या अझै छ त्यो?
आधा उधी छ, आधा उधी छ, तर म धेरै घाटामा छु त्यसमा।
किन्ने हाइड्रो त होला होइन दाजुहरू? दाजुहरू अब किन्ने के हाइड्रोमा कुन कुन हो अब बताउनुहोस्।
ब्याङ्कमा त पुरै छोड्यो, बरु मैले हाइड्रोमा निकालेँ होइन, अरूमा निकालेँ होइन, धेरैमा निकालेँ, अरूमा त धेरै निकालेँ मैले, फाइनेन्समा निकालेँ मैले। फाइनेन्समा त अब जुन बेला तपाईँको एसएफसिएल र प्रोफाइल चलेको थियो त्यो बेला मैले
अब यी दाजुसँग कुरा यो घन्टे बुल खाऊ न खाऊ, घन्टे बुल खाऊ भनेर बोलिरहने
अब अब घन्टे बुल त
मैले मैले एसएफसिएल एसएफसिएल पनि
ए म त रुमै एन्ड
खाइयो,
यिनसँग बोल्न मन
गरिदिउँ कि क्या बरु।
कुन हाइड्रो किन्ने दाजुहरू यसो बताउनुहोस्।
लागिरहेको कि मलाई। यिनको यिनको
मैले बोलेको
वाक्य ला यार,
खोजी, यिनको
बेला फेरि बिचमा
गजङ गजङ गरेर।
खाता खोज्नु मन लागिरहेको मलाई।
बोलिदिनुहुन्छ अनि म कम्प्लिट गर्छु नि त।
यी घन्टे तपाईँ बस्नु दाइ।
मैले अस्तिको अस्तिको 2900 एकछिन सुन, एकछिन सुन।
ओ थिङ्कर दाइ, अब भयो कि यी घन्टे बुल खाऊ घन्टे बुल खाऊ भनिरहेको थिएँ नि, तिनसँग बोल्छु है एकछिन।
हजुर हजुर, हस् हस् हस्, ल हजुर बोलिबक्सुस्।
सम्मान गरेँ ल। ल अब म त
हस् हजुर बोलिबक्सुस्।
ल घन्टे बुल खाऊ भन्ने दाइ भाइको बोल्नु त अब। घन्टे बुल खाऊ घन्टे बुल खाऊ भन्ने किन पित्र पित्र बोलिरह त नि, घन्टे बुल खाऊ घन्टे बुल खाऊ भनेर।
ए यार, यो खोक्रो भाइसँग के गफ गर्ने होइन कि, खोक्रो भाइको गफमा कुरा नगरौँ होइन।
नआउनु ल।
अब हामी ठुल्ठुला मान्छेहरूको जो भरिया छन्, भरिया भरिया मान्छेको गफ सुनौँ न।
अब खाऊ घन्टे बुल होइन, घन्टे बुल खाऊ। अब कुन चाहिँ हाइड्रो किन्ने यो चाहिँ बताऊ।
यिनी खोक्रो हुन्। घन्टे बुल खाऊ घन्टे बुल खाऊ।
आज बेच्छन् भोलि बढिहाल्छ कि भनेर थुर्रो डर लाग्दो रहेछ, फेरि किनिहाल्छन्, फेरि घट्छ जस्तो लाग्छ, फेरि बेचिहाल्दो रहेछन्।
रवि सरकारलाई झड्का। सर्वोच्चले भने कसैको सम्पत्ति विवरण सङ्कलन र छानबिन नगर्नु, समाचार कमेन्टमा आयो।
आत कसरी हुन्छ यसरी यार? आज बेचे अब भोलिबाट अलिकति एक दुई अङ्क हरियो
घन्टे बुल।
सरकारलाई झट्का।
लाग्यो भने आत्या ला छुट्ने भयो क्या, छुट्ने भयो क्या भनेर हतार हतार किनिहाल्ने, फेरि यसो चार पाँच अङ्क रातो हुने बित्तिकै फेरि बेचिहाल्ने, घटिहाल्छ कि भनेर फेरि बेचिसकेपछि फेरि बढे जस्तो हुन्छ, ला छुट्ने भयो फेरि किनिहाल्ने।
सर्वोच्चले भन्यो कसैको सम्पत्ति विवरण सङ्कलन र छानबिन नगर्नु।
कसरी हुन्छ यार उक्ला चाहिँ यसरी? के बुझ्नै सकिनँ।
नामै त घन्टे बुल अनि उल्का, फेरि घन्टे बुल र उल्का।
उक्लाले भनेको स्टकहरू किन्नुपर्छ।
यो एमए भाइले भने जस्तै भयो क्या, साँच्ची नै खोक्रो भयो क्या उसलाई किन्ने बित्तिकै त।
त्यो यो कट्टबाजीको कुरोमा म पनि सहमत है।
यता हेर्नु, दुई चार महिनापछि बोलीमा हेर्नु, बोलीमा दम हुनुपर्छ।
यो कमाइ चाहिँ हुन्छ है फेरि।
आफूसँग केही नभए पनि आफ्नो घटे भए घट्यो भने पनि आफ्नो दम हुन्छ कि। मान्छेले के भन्छ भन्दाखेरि आफू आफ्नो बोलीमा जति दम हुन्छ नि, तागत हुन्छ नि, आफ्नो पैसा घट्यो भने, आफ्नो पैसा खातामा छ भनेपछि ऊ नरम भएर बोल्दैन उसलाई।
बोल्न दिउँ न यार, बोल्न दिउँ, डेमोक्रेसी हो, बोल्न दिउँ।
ए पर्दैन, अब बरु सुनसान बस्ने यार। खोइ खोइ को किन एमएजीलाई कसले म्युट गरेर?
कसैले गरिदियो जस्तो छ कि निकालिदियो, थाहा छैन।
ए, म त चुप लाग्नु आउने, एकछिन चुप लाग्नुहोस् भनेर नि।
अनि मलाई चाहिँ मोड नदिकन राख्ने हजुर सरहरू कतिसम्मको?
मोड नदिँदा त यत्रो भाँड भइलो छ, मोड दिएपछि त के गर्नु होला त? सन्जु बाबुकै पारा हुन्छ होला नि भनेर। खोइ कहाँ हुनुहुन्छ तपाईँ?
हुँदैन हुँदैन, चिन्ता नगर्नुहोस्।
खोइ कता हुनुहुन्छ? यसो अरूलाई पनि खोइ त मान्छे हुनु खोइ त। ल मान्छे छैन यार, कसम भने कसले झारेछन् यो त तालले।
मलाई मलाई हटाउने चाहिँ को हो नि फेरि?
खोइ त्यही भनेको।
ल ठिक छ, मैले आशीर्वादै दिएँ त्यो मान्छेलाई। त्यति हिम्मत गर्नुभयो तपाईँले, तपाईँलाई आशीर्वाद दिएँ मैले।
मैले मोड दिन खोज्छु, मान्छे छैन क्या, मान्छे त उनी अप्सनै छैन।
मलाई पछार्ने मान्छे को हो रहेछ यो जान्न पाए हुन्थ्यो हेर्नुहोस्।
अब मलाई हटाउन सक्ने मान्छे त अब बलियो मान्छे होला भनेर आशीर्वाद दिएँ मैले।
उक्लालाई मोड दिनु न।
उक्लाजीलाई मोड दिनु ल।
अरे, कोहीले मलाई।
कटापछि कुरो के हो तपाईँ यार? अनि के हो के हो के हो खोइ कहानी के हो?
ठिकै छ त। सानीगढ किनेको थियो, दुई चार रुपियाँ बढेर लाखौँ घटे पनि यस्तै दस बिस हजार
हेर्नु, सानीघाट
सानोगढ त मैले पनि किनेको
आइराखेको छ।
ढुक्क हुनुहोस्, सानीघाट 600 700 पुग्छ, ढुक्क हुनुहोस् होइन।
थिएँ त नि।
त्यो पुग्छ।
अनि सानोगढ किन किन्नुभयो कटप्पाजी?
घटेको त्यही देखेँ, त्यही किने त्यसरी।
त्यो त अनि कहाँ धेरै घटेको थियो त पहिलो भर्खर त सेल आएको थियो एक दुई दिन ए अस्तिको दिन त आएको नि सुरु।
सानीगाडी त मसँग छ है।
ठिक छ, अब त्यो रिक्स हो, त्यही पनि अब।
होइन, मैले पनि किनेको छु त्यही भएर भनेको क्या तपाईँको, त्यही भएर मैले सोधेको।
अनि आज त आज त बढिसक्यो त आचार्य सर।
होइन, म चाहिँ मेरो चाहिँ नीति के पर्यो भन्दाखेरि म जुन मलाई आइपिओ
आज बढेको।
ए थिङ्कर त यार तपाईँ नि बोल्नु ल ल तपाईँकै भयो जम्मै।
पर्छ नि त्यसमा किन्छु। ल ल ल ल, बोल्दिनँ बोल्दिनँ बोलिनँ बोलिनँ बोलिनँ।
अरू मान्छेलाई त बोल्न दिने होइन रहेछ तपाईँले आखिर।
आज हाम्रो कटाबाजीले खाइसक्नुभयो त कति पर्सेन्ट बढेर?
नमस्कार नमस्कार नमस्कार।
ल ल ल थिङ्करजी नै बोल्नु यार, म पनि बोल्दिनँ ल।
हेर्नुहोस्, मेरो पनि सानीघाट खातामा आएको छैन, के गर्ने भयो?
खातामा आइसकेको छ।
मैले बोल्दिनँ भने त बोल्नुहोस् आचार्यजी, तपाईँलाई नमस्कार छ।
आज खातामा आएछ। खाता खातामा आइसक्यो, 28,000 प्रफिट देखाइरहेछ।
कति रुपियाँ बढ्यो कटप्पा सर?
ए, त्यो उसमा 28,000 प्रफिट देखाइरहेछ यो सेयर केमा।
अनि भइगयो त नि।
म चाहिँ नयाँ आइपिओ कुन कुन किन्छु भन्दाखेरि जुन मलाई पर्छ।
ए पर्खनु न हौ थिङ्करजी, यहाँ कटप्पाजीले बोल्दै हुनुहुन्छ, पर्खनु न।
अँ क्या वाक्कै लाग्ने यो दाइले त।
हस् हस्।
अनि भोलि के फालिदिने हो क्या बढ्यो भने?
होइन होइन, त्यति हो कुरा। त्यति हो कुरा, केही छैन अरू। अब घाटैमा छ त सबै, के भन्नु।
होइन, भोलि 28 रुपियाँ फेरि बढेर भने 56 रुपियाँ खाएर फालिदिने हो क्या?
होइन होइन, एक रुपियाँ बढ्न परेन, यतिमै फाल्ने।
ए बढ पाइहाल्छ नि त।
कटाबाजी त यो भन्नुभयो भोलि आइतबार सोमबार तपाईँको यो बनाइदिँदैन अब।
सोमबार चाहिँ बढाइदिनु होला है साडीघाट।
ठिक छ त, मलाई बढ्नै पऱ्यो नि, यहाँभन्दा नघटे भयो क्या, यतिमै फाल्ने हो।
सोमबार हेर्नु, सोमबार खातामा आउँछ।
तपाईँ त यति आजै फाल्दै नि हुन्छ, हिजो फ्रान्सले जितेपछि।
अनि हाम्रो आज चाहिँ के छ हालखबर?
आज खातामा आएको थिएन नि त, मार्केट क्लोज भएपछि मात्रै आयो।
2 बजी पछाडि आउँथ्यो। हिजो फ्रान्सले जितेपछि आज फाल्दै हुन्थ्यो नि त कट्टापछि।
आजकल आजकल मार्केट सोमबार खुल्छ है, आइतबार।
अनि हाम्रो शङ्कर हिजो त पुरै राति बस्ने भन्ने कुराकानी भएको थियो, तपाईँ त फेरि टपाएर सुत्दिनु भयो यार।
मैले हेरेर सुतेँ। दुई गोल दुई गोल दुई गोल हानेपछि अनि
के हो यस्तो?
ए शङ्कर सर, शङ्कर सरसँग मलाई एउटा कुरो गर्नु थियो साँच्चै।
दुई गोल हान्यो सिधै हाल्ने तपाईँ यस्तो पनि हुन्छ कहीँ?
शङ्कर सर नमस्कार।
क्लब हाउस थिएन क्या, क्लब हाउसमा मान्छेहरू थिएन। अनि म लगभग दुई गोल हानेको अन्तिम अन्तिम चाहिँ सुतेँ 80 मिनटतिर।
शङ्कर सर,
हजुर।
शङ्कर सर, अस्ति तपाईँ र मेरो अर्जेन्टिना भर्सेस इजिप्टमा खुब परेको थियो होइन?
हजुर हजुर भन्नु। परेको थिएन, पर्यो भने त त्यस्तो कहाँ हुन्छ त।
अनि त्यो होइन, गफै गफमा भन्न खोजेँ। त्यसमा तपाईँको लास्टमा गएर फिक्सिङ भएर रहेछ भन्ने पो आइरहेछ त, तपाईँ के भन्नुहुन्छ त्यसमा?
अहँ। हार्नेहरू त्यही त भन्छ नि, जित्नेहरूको इतिहास लेख्ने हो, हार्नेहरूको अर्कै इतिहास हुन्छ क्या।
होइन, धेरै प्रुफ देखाइयो त, धेरै प्रुफले त फिक्सिङै देखाउँदैछ त, के गर्नुहुन्छ तपाईँ?
अब तपाईँको चाहिँ रावणले जित्यो रावणकै इतिहास लेखिन्थ्यो, रामले जित्यो रामको इतिहास लेख्यो हो क्या।
हेर्नुहोस्, आज राति बस्ने भनेर मैले तिन पारामा छु है शङ्करजी, म आज सिलपारामा हो आज।
आज के कसको गेम छ र? मैले त खै खासै हेर्न मन छैन आज। फ्रान्सको गेम नभइकन त हेर्ने।
स्पेन र स्पेन र बेल्जियम छ आज, स्पेन र बेल्जियम।
बेल्जियमले दुई गोल त हान्ला नि, हान्दैन र? यसपालि
एनी how हेर्ने आज, एनी how हेर्ने भनेर चिलपारामा हो। हेर्नु शङ्करजी, दुईवटा हानिसकियो। हेर्नुहोस्।
अब तपाईँ
आज बेल्जियम
झिरमा
दुइटा हानेपछि त अहिले दस
स्पेन हो।
अहिले म झिरमा म झिरमा छु, झिरमा।
बजे 11 बजे निदाइहाल्छ अनि। अब तपाईँ निदाउँछ अब।
आज बेल्जियम स्पेन हो।
मेसेज हेर्नुहोस् भन्ने कुरा गर्नुभयो होइन, के मेसेज हेर्ने त खै।
ए तपाईँको त यो डिपी कतिवटा छ आइडी? यो त होइन क्या तपाईँको आइडी?
तपाईँ त हावेर अघि दिउँसो एउटा म्यासेज पठाएको थिएँ भन्छु, फेरि मान्छे त यहाँ हेर्छु अहिले त्यो म्यासेजै छैन।
होइन, मेरो दुइटै आइडी सेम छ।
ए ए, फ्रान्स हेरेँ नि मैले पनि गेम, त्यतिको लागि पनि हेरेँ त, जो चासो हुन्छ नि त आफ्नो आफ्नो
ए, अर्को मोबाइल हो।
ल,
अलिकति ऊ भएपछि।
एउटा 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 जनहित जनहितमा जारी जनहितमा जारी जनहितमा जारी जानकारी दिउँ।
अस्ति चाहिँ पैसा लाएर कसलाई पैसा दिएन भनेर बाजी राख्यो।
मैले माथि आउन खोज्ने सरहरू म मोडमा बसेको बेला जसलाई पनि तानिदिएको हुन्छु।
तान्नु तान्नु तान्ने त हो नि।
मा होइन, त्यो मैले जनहितमा जारी एउटा जानकारी चाहिँ दिएको।
तान्नुपर्छ, माथि आउनु चाहनेलाई तान्नै पर्छ।
मैले तानिदिएको मान्छेले आएर यहाँ फोहोर बोल्ने, नचाहिँदो कुरो गर्ने काम चाहिँ नगर्नु होला, मेरो बेइज्जत नगर्नु होला, त्यति चाहिँ म भनिदिन्छु। म त्यही भएर जसलाई पनि तानिदिएको हुन्छु है।
अहिले फुटबल खेल्ने हो के दाइ? अहिले फुटबलको गेम खेल्ने हो, त्यसको कुरा नगर्नु। अब त्यो
होइन, मैले भनिदिनु पऱ्यो नि, फेरि आएको मान्छेले यहाँ फेरि जे पाइन्छ बोलिदिएर गयो भने मलाई आपत छ।
के भन्नुभयो शङ्करजी, के भन्नुभयो?
अब दुईटा।
तर आज म बेल्जियमले जित्छ भन्छु है साथीहरू। तपाईँ स्पेन भन्नु भएको छ, मलाई स्पेन भनेर जित्छ जस्तो लाग्दैन।
मलाई मलाई कसले मोडिदिएको भनेको थाहा भयो है हामीलाई। मलाई शङ्कर, मलाई चाहिँ हाम्रो आचार्यले मोडिदिनु भयो।
तपाईँ मोड तपाईँलाई झुकेर मोड
म म
होइन होइन, मैले
दिएको हो तपाईँ।
त कसैलाई मोड्ने
कसैलाई केही गरेको
एकछिन।
दिन्न, कसैलाई तान्दा नि तान्दिनँ, कसैलाई हुत्याउँदा नि हुत्याउँदैन है।
छैन।
म त यो काचा कुचो गर्दिनँ।
केटा हो। यो पिढीजी दारीजी, तपाईँ चाहिँ खुसी नहुनुहोस्, झुकेर गएको मोड हो होइन। टेन्सन धेरै कति न फेरि मक्क नपर्नुहोस् तपाईँ।
ल, स्पेनको
ठिक छ, ठिक छ बाबु।
ल घन्टे ग्याङहरू मार्केट
स्पेनको दुई गोल,
अनि मलाई कसले फ्याँकेको नि फेरि
बढाऊ है, यहाँ मलाई घाटा भएको छ।
बेल्जियमको एक गोल।
मोडबाट नि फ्याँक्ने को हो फेरि यो?
ल घन्टे ग्याङ मार्केट बढाऊ।
स्पेनको दुई गोल, बेल्जियमको एक गोल। ल।
तर तपाईँहरू
बेल्जियमले जित्छ कि आज गेम दुई गोल हान्छ। अब स्पेनले एक गोल चाहिँ फर्काउँछ कि भन्ने आश छ मलाई, अरू त त्यस्तो छैन।
अनि वान is to ten छ यहाँ आज
तपाईँहरू तर आज
स्पेनले जित्छ हो।
शङ्कर सर।
ए, यो थिङ्कर दाई पनि यस्तो हो र बोल्ने छे।
लुकाकुले हान्छ क्या दुई गोल त आज लुकाकुले हान्छ भनेर आइरहेको छ। म अन्तिममा आउँछु, दुई गोल हान्छु भनिरहेको लुकाकु अहिले मलाई फोन गरेको थियो।
यो खास हाम्रो शिवजीले बेट लाउनु पर्ने जित्नुहुनेछ हरेक ठाउँ जे बोले त्यसले जितेको
स्पेनले जित्छ।
अहिले मैले त भने कुन चाहिँ गेम हारे त?
छ। बेट लगाउनुहोस् है।
ल भन्नु त। मैले एउटा हारेँ भने त्यो एउटा चाहिँ जर्मनीको गेम चाहिँ मैले भने भन्दा उल्टो भएको हो। अरू त जितिरहेको छ त यार।
हो, तपाईँले जुन भन्नुभएको छ त्यही जितिरहेको छ। बेट ट्याग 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 बेट लाग्नु भयो, गजब हुन्थ्यो।
तपाईँ तपाईँहरू बिहान उठेर गेम हेर्दै गर्नु, म काम गर्दै गर्छु होइन। मैले अब यतिमै सुतेँ ल। स्पेनले जित्छ। कसैले बाजी राख्नु छ भने
अब खाऊ घन्टी बुल खाऊ होइन साथीहरू।
नचाहिने कुरा नगर्नु, त्यो बुल खाउ सुल खाउ नगर्नु। अब स्पेनले जित्छ कि कुरुक्क लाएर
ल केटा लडे नि
घन्टे बुल
बाजी राख्नु भाइ।
लडौँ, अब मऱ्यो नि मरौँ, म चाहिँ सुतेको है।
खाऊ। घन्टे ग्याङ खरानी
केटो केटो त
स्पेनले जित्छ के।
खरानी ग्याङ खाऊ अब बुल।
फर्ममा आयो त यार।
स्पेनले जित्छ अब कुरुक्क लाएर। खरानी ग्याङ पनि भएन के पनि, म सुत्ने ग्याङ हो। भोलि उठेर काम गर्नुपर्छ।
केटो ड्याङ्की फेरि फर्ममा आयो त यार। आम्मामा। भाइ मोड्दे भाइ दाइलाई मोड्दे।
नि दिनमा सुत्छु अब म।
ओए मोड्ने भनेको सुन।
भाइ नाम फेरेर आएर
हेर खरानी ग्याङहरू, त्यो मार्केट बढाऊ है खरानी ग्याङ।
ए प्रफिट भाइ मोडमा बसेर सबलाई फाल्दो रहेछ। म नामै फेरेर आएर त केटोले ल यार।
प्रो, प्रो, प्रफिट प्रफिट हो जस्तो छ अघि पनि मलाई फटाहा गाली गर्ने।
ल ठिकै छ, ठिकै छ। ल रुम चलाऊ है केटो।
ओ भाइ दाइलाई मोड्दे। ओ केटा।
दाजुहरू सबैलाई नमस्ते
अब ऊ काम गर्दैन अनि
ठिक है घन्टे
टक्सर।
उसलाई अब
ग्याङहरू,
रात्रि
कम्पनीबाट उसलाई कम्पनीबाट निकालिदिन्छ सबै।
मार्केट चाहिँ बढाऊ है, यहाँ घाटा भइरहेछ, मार्केट बढाऊ।
रात्रिकालीन रात्रिकालीन नमस्ते। म चाहिँ सुतेको, अब तपाईँहरू जे गर्ने गर्नुहोस् है।
मोड सुत्दै केटा यार।
चार बजे उठेर फुटबल हेर्छु भन न फेरि।
दाइलाई मोड्दे।
म त सुतेँ यार।
ओइ चोर।
खाऊ खाऊ घन्टे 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 बुल खाऊ।
स्पेन है स्पेन। यी घन्टे बुर्खौ। तिमी हारेर तिमी हेर न कुन दिन आएर रुन्छौ तिमी धुरु धुरु।
हेर
ओ, यो भाइले कुन दिन
घन्टे बुर्खौ।
हेर घन्टे, हेर घन्टेहरू मार्केट बढाऊ है खरानी ग्याङहरू, यहाँ सम्पत्ति खरानी बनाउनु मिल्दैन, मार्केट बढाऊ।
कुन दिनबाट क्युआर राख्छ हो, यो खोक्रो भइसक्यो क्या भाइ। यो भाइले कहिले कुन दिनबाट क्युआर
खरानी।
त्यति त्यति त्यो जति बोल्दै जति म नाङ्गो भएर बोलेको छु नि, तिमी अहिले बाँचेर नाङ्गो भएर बोलेको छौ, मैले पहिल्यैदेखि नाङ्गो भएर बोलिरहेको छु।
राख्छ होइन।
तिमी त अझै नाङ्गो हुन बाँकी नै छ। त्यति चाहिँ विश्वास
के भन्छन् यिनले फेरि नाङ्गो
आफू
बाङ्गो
गर्नु चाहिँ
नाङ्गो
बाँकी छ अरे।
है बाङ्गो बाङ्गो हुनु बाँकी
भइसक्यो अरे, अरू
घमण्ड
छ।
चाहिँ नाङ्गो हुन बाँकी छ अरे।
गरे होइन। म त नाङ्गो भएर बोलेर कमाएर बोल्दैछु।
नाङ्गो त नौ नाङ्गो त
मलाई चाहिँ
तिमी
नौ बजेर लाग्छ,
हेर्नुहोस् अब मलाई
कमाएर नाङ्गो भएर
बोल्ने भन्छ।
एसआइपिडी बढाइदिनु होला होइन, हाम्रो घन्टे ग्याङहरूले एसआइपिडी सर्किटको सर्किट लगाइदिनुहोस्।
बोल्दैछौ।
यिनी उल्काको पनि बरबरा रे, यिनी उल्काको पनि बरबरा
म नाङ्गोबाट जिउ नाङ्गोबाट
घन्टा
रे जिन्दगी जाने भए।
जिम्रिँदैछु म।
घन्टा is love, घन्टा इज लभ भन्ने क्या।
यो यो बजारले उक्लाला होइन, यो बजारले उक्लाला कटु हातमा लिएर हिँड्ने नबनाएसम्म यो मार्केट बढ्दैन। ल यो कुरा ग्यारेन्टी हो।
केही
पहिला पनि हेर्नुहोस्
कट्टु नै।
पनि हुँदैन, केही पनि हुँदैन।
ब्याङ्कले थला पारेको, योपालि हाइड्रोले थला पार्छ कि जस्तो लागिरहेको छ मलाई।
जसले जसले आफूले पढ्न सक्दैन, जसले यहाँ आएर गफ दिन्छ, जसले जसले उसले अनि ऊ त्यो मान्छे कहाँनिर आएर टुङ्गिन्छ भन्दाखेरि विश्वास गर्नु,
पहिला ब्याङ्कले थला पार्यो बल्ल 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 त्यति बेला। ठाउँ निकाले। फेरि हाइड्रोमा जागियो हेर्नुहोस्, हाइड्रोमा जागिएको छ। हाइड्रोको पैसा कहाँबाट निकाल्ने?
विश्वास गर्नु।
हाइड्रोबाटै निकाल्ने फेरि।
उम्, यो त ओभर थिङ्किङ र ओभर स्मार्ट हो कि त्यो त्यसको भोल्युम निकाल्नै सक्दैन मान्छेले।
तिमीले किन्ने भने एमएजी, तिमीले किन्ने भने अपी सास माउन्टेन, तिमी त्यस्ता त्यस्ता किन्ने हो। हेर, तिमीले किन्ने भनेको धेरै अध्ययन, तिमी धेरै अध्ययन गर्ने मान्छे हो होइन।
तपाईँलाई भनेको तपाईँलाई भनेको तपाईँले मैले मैले बाँडेको शिक्षा मात्रै हो तपाईँसँग अहिले त पछिल्लो समय पछिल्लो समयसम्म पछिल्लो समयको लागि त मैले शिक्षा बाँडेको छैन नि तपाईँलाई।
हो, त्यो चाहिँ तिमी अध्ययन, धेरै अध्ययन गर्ने मान्छेले त्यस्तो किन्ने हो। हामीले किन्ने भनेको यता, हामीले किन्ने भनेको गुफल गुफल।
सुन्नु न, सुन्नु न, तपाईँलाई मैले पछिल्लो बाँडेको शिक्षा एउटा मेरो मेरो ज्ञान बाँडे मैले के के किनेको छु भनेर मसँग भनेको पछिल्लो 3 महिनाको मैले ज्ञान तपाईँहरूलाई बाँडेको छु मैले।
ए, जाऊ जाऊ सुत्न जाऊ। सुत्न सुत्न जाऊ तिमी यार। अशोक दाजु तिमी सुत्न जाऊ। अशोक दाजु तिमी सुत्न जाऊ, सुत मजाले। भरे उठेर फुटबल हेर्नुपर्छ।
पछिल्लो महिनाको 3 महिनाको मैले ज्ञान बाँडे, तपाईँले जस्तै ज्ञान बाँडेको छु मैले।
एमए सुत, तिमी अहिले थाकेको होला होइन, सुत। हेर एमए दाजु, तिमी सुतिहाल होइन। तिमीले किन्ने भनेको अपी सास हो होइन।
तिमी हेर, तिमी जोगी हुन्छौ, तिमी जोगी हुन्छौ,
तिमी धेरै फन्डामेन्टल हेर्ने मान्छे। हामी किन्ने भनेको गुफल, अनि त्यसपछि सानीघाट।
तिमी जोगी हुन्छौ।
हेर, तिमी किन्दै किन्दैनौ। तिमीले त 52 विक लो खोज्छौ स्टक होइन। 52 विक लो कुन छ भन्छ एउटा ब्याङ्क छ, ब्याङ्किङ।
त्यो खोज्नै पर्दैन, हेर। एक दिन तिमी जोगी हुन्छौ के तिमीसँग त्यतिखेर खातामा पैसा पनि हुँदैन, सेयर पनि हुँदैन, तिमीले लगानी गर्ने ठाउँ पनि हुँदैन, खोज्दैनौ तिमीले।
अब यो त भाइ, अब हेर्नुहोस्, आउँदा नाङ्गै आएको हो, सुन्नु न, जन्मिँदा नाङ्गै जन्मेको हो, मर्दाखेरि पनि नाङ्गै जाने हो। हेर्नुहोस्, मरिलानु छ। एमएजी, एमएजी,
होइन, त्यस्तो होइन।
हेर्नुहोस्, जन्मिँदा पनि नाङ्गै हुन्छ, मर्दाखेरि पनि मान्छे नाङ्गै जानुपर्छ।
एमए हजुरको पालो आइसक्यो।
ए, मेरो मोड चाहिँ कसले खाइदियो भनेको?
उसलाई फेरि मोड कसले खाइदियो, उसको मोडकै चिन्ता छ यार।
अनि के त? अँ,
उसलाई लु पोइन्टमा आकलन नगर्नु कि कहिले पनि लु पोइन्ट हुन्छ नि।
तर प्रफिट प्रफिट भाइले ए बाँडिसकेछ त्यसले मोड फेरि फेरि मोड बाँड्न थालेछ एकचोटि चाहिँ। अस्तित्वमा आउनको लागि भने पनि मेरो अस्तित्व छ है, मलाई मान्छेले बिर्सिन्छन् भनेर पनि हरकत चाहिँ गरिहाल्छ क्या त्यसले।
मेरो मोड खोइ, मेरो मोड।
केटीले हरकत चाहिँ गरिहाल्छ क्या।
अँ,
त्यति।
माथिका माननीय सभामुखहरू, मेरो मोड खोइ?
त्यो हिरोइनीहरूले पनि कहिलेकाहीँ चाहिँ आफूलाई जनताले बिर्सिन्छन् भनेर बेला बेला चाहिँ त्यो भित्रपट्टि नलाइकन चाहिँ यसो पब्लिक कार्यक्रममा जान्छन्, त्यस्तै गर्छ क्या प्रफिटले नि। हरामी छ क्या, अस्तित्व चाहिँ म छु है भनेर देखाउनको लागि।
ल, रिमुभै खाए जस्तो छ। आचार्यजी माथि के आउनु भएको थियो? मुरमुरेर बस्नु भएको रहेछ।
हजुर हजुर तावरजी।
गयो केटो।
होइन, ताहुरे पनि जानुभएछ।
ए होइन होइन, त्यो अब त्यो मलाई ठिक रुमै इन्ड भयो भने म खुसी नै भइसकेको थिएँ, वाक्कै पारिसकेको थिएँ कि आज। गाह्रो गाह्रो उक्लाजीले के भन्ने।
होइन, प्रफिट भाइ आफै गयो होला है कहीँ कतै, हिस्ट्री छैन उसको, ऊ बाहिर गयो होला, अहिले एकछिनमा घुमेर आउँछ। अनि
कति कति दिक्क लगाएको त तिमी?
इङ्ग्लिस बोल्ने यार, आज त लास्टै इङ्ग्लिस बोल्न थाल्यो अरे भन्ने सुनेको छु मैले त हिजो।
अब गोविन्द सर यार, तपाईँ ढिलो आउनुभयो, आज कत्रो बवाल भएको थियो।
रमिता दाइले हिजो इङ्ग्लिस बोले जाने जति जम्मै, आज फेरि सिसा सरलाई कसले इङ्ग्लिस बोल्थ्यो भने क्या।
आज शाश्वत शाश्वतजी हुनुहुन्छ नि एकजना शाश्वतजी।
अँ अँ, अँ।
त्यस्तो इङ्ग्लिस।
शाश्वत र हाम्रो के अरे सिसा सर।
ए।
तर
मिठो छुटाउनु।
दुइटै।
तपाईँहरूलाई मैले होइन, मैले त झ्याली गर्दिनँ होइन, एउटा कुरा चाहिँ भन्छु ल।
भन्नु न भन्नु न एमएजी भन्नु।
नआत्तिनु होइन।
ल।
अब कति कति 5-6 महिना 7 महिनाको कन्डिसन
हस् हस्, हुन्छ हुन्छ।
हस् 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 एमएजी, हस् हस् हस्।
हुन्छ होइन। तिमीले त कमाइहाल्छौ, तिमीलाई त थोरै पैसामा होइन, आठ नौ सयको किन्नुपर्छ तिमीलाई। आठ नौ सयको किनेर अनि 200 तिमीसँग त्यो चाहिँ मैले बोल्दिनँ। अलि अलिक कमाउने। अब कति महिना भयो ल भन्नु त, हामीले किन्न थालेको, हामी सेयर बजारमा लाग्न थालेको आठ नौ।
ए उक्ला यार, उक्ला यार, यो म यो मैले पढाउनु थालेपछि अब हामी के यहाँ मात्ने कि मर्ने यार?
सुन्नु न, त्यो मर्नै पर्दैन तपाईँलाई। तपाईँ धेरै कमाउनु पर्दैन नि, मैले कमाएर
घन्टे पुल, घन्टे पुल,
तपाईँ मर्नै पर्दैन, तपाईँले पेट्रोल छर्किनै
जुन दिन मैले कमाएर देखाउन
घन्टे पुल खाऊ ल अब।
पर्दैन।
थालेपछि
अब एक
एमएलजी खरानी खाइन्छ
अनि तपाईँहरूले मलाई
दुई यस्तै पारा हो भने दुई चार
एमएलजी।
भन्नु होला।
महिनापछि आफै प्याक प्याक हुन्छ।
मार्केट बढाऊ है एमए, मार्केट बढाऊ। यहाँ घाटामा भएको छ होइन, घाटा लागिरहेछ। 12-13% घाटा लागिरहेछ होइन मेरो स्टकमा। त्यो बढाइदियो।
उसै त उक्लाजीको स्वर
अघि भर्खरै
हेलो नमस्कार
मोटो बनाएर मुखमा के हालेर बोल्न थाले के हो?
आठ सयमा बेचेर बाह्र सयमा किन्नुपर्छ, 1300मा किन्नुपर्छ भनेर सबैलाई चुतिया लाएर अनि तिमी चाहिँ त खाल्टोमा पर्छौ फेरि भोलि पर्सि।
यमे सर नमस्कार।
हजुर।
यो टोपी लाउने नै हो एमए, टोपी लाउने नै हो होइन।
एकैछिन है, मेरो एउटा सानो क्वेसन छ।
तर त्यो मैले चाहिँ 12-13% घाटा छ त्यो भोलि बढाइदियो खरानी ग्याङ।
हजुर हजुर, एउटा क्वेसन सोध्छु ल।
अब हेर्नु है नि घुमन्त, यस्तो मार्केट घटेको बेला यस्तै झगडा झगडा अनि अनि लगभग 28
यो
ए आचार्य सर,
सय।
चराको गोठालो लाटो कोसेर झुसिल्किरो घन्टा हल्लाउने भने जस्तो कुरा
एउटा क्वेसन
ल ल ल,
नगरौँ होइन।
आएको छ कि क्वेसन राख्न दिनु
होइन होइन होइन, लक्ष्मण
हेलो हेलो हेलो,
न हो।
लक्ष्मण सरले ओ यमे सरलाई क्वेसन राख्नुहुन्छ ल।
आचार्य सर। होइन, मेरो क्वेसन चाहिँ यामी सरलाई होइन, शङ्कर सर, आचार्य सर र घमण्ड सरमध्ये एकजनालाई हो। मलाई चाहिँ यो नेपालमा अहिले कनेक्ट आइपिएसबाट एक दिनको लिमिट कति छ बताइदिनु पर्यो। मलाई त यहाँ 15 लाख ट्रान्सफर गर्न पनि दिएन, किन हो?
बिस लाख बिस लाख बिस लाख छ एक दिनको, 50 लाख महिनाभरिको।
अनि अहिले त 10 लाखभन्दा दिँदै दिएन त, मैले 15 लाख त पहिला गर्ने गरेको।
एकचोटिमा दस लाख हो, एकवटा ट्रान्जेक्सन 10 लाख रुपियाँ, दुईवटा ट्रान्जेक्सन गर्नु मिल्छ क्या।
भर्खर एउटा दस अनि एउटा पाँच हालेको डेली ट्रान्जेक्सन लिमिट भन्छ त, केही गर्नुपर्ने हो र?
20 लाखसम्म लिमिट छ कन्याक्ट आइपिएस।
दस दस लाखको दुईवटा ट्रान्जेक्सन गर्न मिल्थ्यो।
त्यो तपाईँको लिमिट चेन्ज गर्नु त पहिला लिमिट चेन्ज गर्न मिल्छ तपाईँले त्यो लिमिट चेन्ज अहिले 2 लाख नि दिँदैन।
होइन, 10 लाख चाहिँ दियो, 10 लाख दियो, अनि त्यसपछि फेरि पाँच थप्दाखेरि चाहिँ डेली लिमिट भनेर लगाइदियो।
तपाईँले अन्त पनि पेमेन्ट गर्नुभएको थियो होला नि त, तपाईँले के छ?
डेली लिमिटमा
छैन छैन छैन, अन्त छैन।
तपाईँको आफैले लिमिट चेन्ज गर्नु क्या, त्यहाँ लिमिट चेन्ज गर्नु तपाईँले डेली लिमिट भनेर तपाईँको 10 लाख मात्र राख्नुभएको छ होला, त्यो चेन्ज गर्नु न।
पहिला चाहिँ 15 लाख नि गर्ने गरेको हो यसैबाट, ए सेटिङबाट मिल्छ गर्नलाई।
होइन होइन, मिल्छ मिल्छ। मैले अस्ति भर्खर 13.5 लाख गर्दाखेरि मिलेको थियो है।
हो र?
अँ, मिल्छ मिल्छ, 20 लाखसम्म त मिल्छ।
आचार्य सर, यो सेटिङबाट गराउन मिल्छ यहाँ लिमिट चाहिँ चेन्ज?
त्यही कनेक्ट आइपिएसबाटै गर्नु न।
तपाईँको सेटिङ्समा तपाईँले त्यहाँ कनेक्ट आइपिएसको सेटिङ्समा तपाईँले लिमिट के गर्नु होला?
त्यो ब्याङ्कले नै तपाईँको लिमिट 20 लाख बनाइदिएको हुन्छ होइन, तपाईँले आफूले लिमिट सेट गरेकोमा 2 लाख पनि गर्न मिल्दैन, एक लाखभन्दा बढी गर्न मिल्दैन होइन।
अँ, हो, त्यहाँ प्रब्लम भयो होला।
अब तपाईँको चाहिँ उताबाट ब्याङ्कले गरिदिएकोमा 20 लाख मिल्छ, दस दस लाखको दुईवटा ट्रान्जेक्सन मिल्छ।
ल, ट्राई गर्नु।
अब यी पनि फस्ने भयो। अब यी पनि फस्ने भयो। रातभरि कुरा गर्छन्, यता मिलेन भन्छन्, यता मिलेन भन्छन्, यता कुरा गर्छन् होइन। यो कसरी बनाउने करेन्ट आइपिएस कसरी बनाउने, यता मिलेन भन्छन्।
एमएजी म मलाई हेर्नु हेर, मलाई 12-13% घाटा लागेको छ।
अनि
तिमी खरानी ग्याङ रहेछौ, बढाइदिनु मार्केट।
यस्तै कुरा गर्दा गर्दै बिग्रिन्छ है जिन्दगी।
ल, अर्को आचार्यको पनि एन्ट्री भयो है। यहाँ दुईटा आचार्य भयो यहाँ, नेपाली आचार्य र इङ्ग्लिस आचार्य।
खरानी ग्याङले सम्पत्ति खरानी बनायो।
अब यहाँ दुईजनाको गफ सुन्नु पर्यो।
सम्पत्ति खरानी त सम्पत्ति।
बिडी दाई के किन्ने हो मेसेज गर्नु न। बिडी दाई के हो, अब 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 किन्ने के अब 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 राइट समयमा सोध्दैछु म होइन। ल बिडी दाई के किन्ने होइन, म वालेस खराब छु।
म त ए- म त हेर, म बटम फिसिङवाला पार्टी परेँ। 52 विक्स हेर्छु म, होइन। मेरो नीति त्यो हो।
हजुर, मलाई यसो
म
गाडी
दुई चार रुपियाँ।
जेनजी भने जेनजी भनेको म आइपिओ मात्रै किन्ने हो होइन।
तपाईँ मसँग सानी गाडी
त्यो पनि मलाई परेको वाला मात्रै, परेकोमा थप्ने मात्रै।
मैले चाहिँ एउटा सानी कार्ड किनेको छु।
अहिले सानी गाडी मसँग छ भनेर अहिले गफ दिँदै हुनुहुन्थ्यो।
त सानी गाडी मलाई परेको नि त, अनि थपेको त्यसमा।
मैले पनि किनेको छु सानी कार्ड होइन, मेरो खातामा
मेरो
घुमन्त दाइ, मैले पनि स्टप लस
आएको
मेरो मेरो खसेको पनि मेरो कुनै पनि फ्यामिलीमा
गर्नुपर्ने छ त्यो त।
चार सय चार सय साठीतिर किनेको हो।
जति भर्छु आइपिओ, कसैको पनि आइपिओ पऱ्यो भने चाहिँ त्यसमा चाहिँ मैले थप्ने गरेको छु क्या। जुन 10 किताबाट त्यसलाई बढाउँदै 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 जाने चाहिँ जुन परेन
ए, आँटा कति रुपियाँ
लक्ष्मी दाई, तपाईँ किन आउनुभएको फेरि?
त्यसलाई छोडिदिने।
तपाईँले के किन आउनुभएको लु त्यो बताउनु त पहिले लक्ष्मी दाई,
किन्नै पाइँदैन।
सानी कार्ड होल्ड गर्दा हुन्छ दाजु, मैले दुई हजार
तपाईँ आज फेरि किन आउनुभयो?
होइन, त्यो किन्ने तरिका पनि चाहिन्छ।
किता किनेको छु।
तरिका छ। मैले त जानिरह, मैले त फुत्त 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 तानिरहेको हुन्छु अलिअलि चाहिँ।
आइया।
मलाई परेको मात्रै तान्छु है म, फेरि अरूमा चाहिँ तान्न, अरूमा चाहिँ तान्न।
मैले यिनलाई तिन हप्ताको टाइम यिनलाई तिन हप्तामा कमायो भने तिन हप्तामा कमाउँछन् है, नत्र कमाउँदैन है तिमीले।
एमएजी अब सानीघाट कतिसम्म पुग्छ त्यो भनिदिनुहोस्। तपाईँ अब टेक्निकल जान्नुभएको रहेछ होइन, फन्डामेन्टल जान्नुभएको रहेछ। ल सानीघाट कति हजार जति पुग्छ यसो हेरिदिनु त।
तिमी 3 हप्ता मात्रै बाँच्छौ, 3 हप्ताभन्दा बढ्ता कुरा नगर तिमी।
3 हप्तामा मैले अत्याधिक पैसा कमाउँछु।
जाऊ यार, यो यार।
3 हप्तामा तिमी मर्छौ यार, सिद्धिन्छ तिम्रो सबै।
अनि तिमी को हो? तिमी भगवान हो तिमी त्यो भन्न।
म
म त तिमी
कस्तो मान्छेलाई सोधेको यो त
भगवानै हो ल, म मा
डिप्रेसन रोगी रहेछौ होइन
एमजी।
कसम भन्छु तिमीलाई, तिम्रो बोली विचार कति साढे चारदेखि चार।
एमए? तिमी तिमी चाहिँ डिप्रेसनको रोगी रहेछौ, कहीँ झुन्डेर मरौला फेरि त्यहीँ कोरियामा। याद गरे हेर, तिमी डिप्रेसनको रोगी रहेछौ।
केटाहरू के पर्सनलमा गयो? ल दुवैजनालाई हुत्याउँ त पहिला। साथीहरू को हुनुहुन्छ? यो केटाहरू पर्सनलतिर गए होइन।
होइन, ठिक छ, केही छैन, त्यतिको अलिअलि भइहाल्छ नि।
यमे सर पनि मान्छे विद्वानै हुन् नि, विद्वानको कुरा हामी सुन्दैनौँ, त्यही भएर पनि अब गाह्रै छ।
ल अब तपाईँहरूले दिनुहोस् त। अब चाहिँ हामी चाहिँ वाक्कै भएर उहाँहरूलाई हामीले तल चाहिँ ससम्मान बसाल ल्याएछ। अब तपाईँहरूले चाहिँ दिनु पर्यो।
ताउरे सरले स्टेजमा ताउरे सरले स्टेजमा फाल्दै हो क्या हो?
ताउरे ताउरेजी एउटा गीत गाउनु नि त ल, जे पर्ला पर्ला होइन, आज शुक्रबार पनि हो होइन।
होइन, म अब त रन्कौनी चाहिँ हो, हेर्नु शङ्करजी, हेर्नुहोस् अब रन्कौनी हो।
रन्काउ रन्काउ ल ल रन्काउ ल।
सुरु गरौँ के यो सुरु गरौँ ल, सुरु गरौँ होइन त भनेर त्यो भन्छ नि त्यो उसमा।
ए भरे। अब आचार्यजीलाई पनि तल कमेन्टमा ठेले ठेली छन्, मुर्दाबाद र जिन्दाबाद चलिरहेको छ तल, होइन?
घाँटी निरै डाम ताउरे, घाँटी निरै डाम, घाँटी निरै डाम, के को होला नि, राति राति काम के को होला नि, तिमीलाई कसले
हजुर दाजु। बस।
ल, ताउरे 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 ब्रोले गाएपछि चाहिँ म एउटा अहिले अहिले सेयर बजार ठ्याक्क कहाँ छ त्यहाँ त्यो हिसाबमा गाइदिन्छु है त।
यो। ताउरे तिमीलाई हरियो स्कुटर कसले किनिदियो?
ल ताउरे सुरु गर, सुरु गर।
ताउरे
ए दाइ, सुर र
ताउरे
राति राति।
तालै कहीँ पनि आएन यार, एउटा त अलिअलि त आउनुपर्छ यार सुर र ताल त।
ताउरे, ताउरे।
चाहिनेको ताउरे 1,00,873। What is happening here?
त्याउरे ताउरे त कोरियाको हो लाउरे, बल्ल पर्यो निर्माया नवरी जालैमा।
87।
धेरै गरी नहेप ताउरे, धेरै गरी नहेप ताउरे, ताउरे त कोरियाको लाउरे। निर्मायामा।
बल्ल पर मागुरी। ठिक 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 दाइ ठिक।
ल ताउरे जाओस् न त, एउटा जाओस्, कोरियाको लाउरेबाट एउटा जाओस्।
मैले किनेको सिक्कै मैले किनेको।
होइन, यहाँ सरहरूले कन्या कनी हुनुहुन्छ कि म सुन्दैछु। ल ल।
जाओस् तपाईँहरू, जाओस् जाओस् जाओस्।
ए यो ताउरेले हित गर्छ मसित, यो ताउरेले हित गर्छ मसित, कोरियामा त डुली हिँड्छ पोर्फिटेसित, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
फोटो हेर लगाएको ताउरे, फोटो हेर लगाएको ताउरे, मान्छे रहेछ कहाँको मरन्च्यासे चाउरे, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए घुमन्ते दाइ, केस्तो बोलेको, केस्तो बोलेको, हामीले कुरा सुन्दैनौँ झोलेको, बल्ल पर्यो निर्माया माकुरी
ल
कडा कडा।
जालैमा।
मन्त्रीजी जाओस् त अब।
ए धेरै नगिरी नभन झोले, धेरै गरी नभन झोले, कोरियामा खुवाइदिउँला कोदाको खोले, कोरियामा खुवाउँला तिमीलाई कोदाको खोले, बल्ल पर्यो नि।
झोले झोले पनि एमालेको परेछन्, चुनाव हारी बसाइ नै सरेछन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए झोले पनि एमालेकै परेछन्, ए बसाइ सरी झापाबाट बसाइ नै सरेछन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए झोले भनी नभन हेपेर, झोले भनी नभन हेपेर, तिमी आफै लड्या थियौ च्यापेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ठाउँ फेरि ठाउँ फेरि दुई चार ठाउँ बस्ने हो, फेरि फेरि दुई चार ठाउँ बस्ने हो, दुई चार साल मोज गरेर केटा हो, त्यहाँपछि त हामीले नि कस्ने हो, बल्ल पर्यो माकुरीमा।
ताउरेलाई चारजना भएर नलडाउन यार।
जालैमा माकुरी जालैमा।
चारतिरबाट। मुख छाडे झारेको मान्छेले माकुरी भने।
दुई चार दिन दुई चार ओठ सुकायो, ओठ सुकायो जनकपुरको खैनीले, खैनीले। दुई चार दिन ओठ सुकायो जनकपुरको सुर्तीले, काम दिँदैन तिमीहरूको 3 महिनाको फुर्तीले। बल्ल पर्यो माकुरी, ल माकुरी नै आउँछ त के भएको।
बल्ल पऱ्यो निर्माया भन्नुपर्छ पहिला।
गीत गाउने गीत मलाई आउँदैन आउँदैन। लाग्दो होला तिमीहरूले मौका अबदेखि पाउँदैन पाउँदैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
भनेपछि शब्दले हानाहान सुरु भएको रहेछ त, होइन?
हे, झर्न पनि खौलामै झर्यो दाई, खौलामै झर्यो दाई। के भन्न लाग्यो?
यताउति पनि कामै रहन्छ यार।
चुनाव हारेर पिरमा पर्या दाइ।
ताउरिएले।
मन्जिलजी, अनि तपाईँ चाहिँ हाना हान हाना हान भन्दै आउनु त भएन नि मन्जिलजी। एकछिन है एकछिन भन्नु पर्यो नि, बाटो क्लियर गर्नु पर्यो नि।
यस्तो त भइहाल्छ झरेर, यस्तो त भइहाल्छ झरेर, देखाउ तिमीहरूले 5 वर्ष के गर्छौ गरेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए सूर्यलाई बादलले छेकियो, बादलले छेकियो, रुखलाई लडाई हामीले लौरो बनाएर टेकियो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए।
भात भात पकाउने दाउरा र सन्ठीले, भात पकाउने दाउरा र सन्ठीले, देश बनाउला हेर्छु म घन्टीले।
ए।
बल्ल पर्यो निर्माया माकुरी जालै।
कडा कडा।
ए क्लब हाउसमा बिना सिद्धिको ज्ञान दिइनी, झोलेहरूलाई घन्टीको रालोले हानिदिनी, बल्ल पर्यो निर्माया
ए।
ए, चामलको धोक्रोमा, चामलको धोक्रोमा के अड्कियो ताउरेको घोक्रो।
माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
काटीमा ल ताउरे अड्काएको कुरा निकाल।
सुल्फे एउटा सुल्फे कहाँ, एउटा सुल्फे कहाँबाट उभ्यायो, त्यहाँबाट उभ्यायो, त्यही सेल्फेले सेयर बजार डुबायो। बल्ल पर्यो निर्माया माकुरी जालैमा। बस्या होला बढ्छ भनेर आशमा, बस्या होला तिमीहरू बढ्छ भनेर आशमा, पर्यौ तिमीहरू घन्टेको पासामा। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए बाघ भन्नेलाई म्याउ गर्ने बनायो, म्याउ गर्ने बनायो, झोलेले आफ्नो जात जनायो, बल्ल पर्यो निर्माया माकुरी जालै।
बारी बोकिन् सानी सानी बन्ठीले, बारी बोकिन् सानी सानी बन्ठीले, औका त 3 महिनामा देखायो घन्टीले। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
नलेज भाइ यस बेला प्रतिक्रिया दिँदैछ यार।
हे हे, 35 वर्ष थियौँ नि पर्खेको, थियौँ नि पर्खेको, तिन महिनामै किन हो तर्सेको? बल्ल पर्यो नि माया माकुरी जालैमा। ल भर्गौ।
हे नेप्सेले सबैको लाने आँटिसक्यो परानै, लाने आँटिसक्यो परानै, झगडा गर्छु मामफुली झोलेर खरानै, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे, यस्तो गीत गाएको कसले हो, गाएको कसले हो, न यताको न उताको आचार्य झोले हो, बल्ल परो निर्माया माकुरी जालैमा।
थाहा छ अरे।
होइन, दुईटा आचार्य छ है यहाँ, कुन चाहिँ हो? एउटा इङ्ग्लिस, एउटा नेपाली।
बजारको लागि गोल्डी दाजु भयो साह्रै भिलेन भिलेन। आचार्य सरको गीतमा के कुरा भन ताउरे मिलेन। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कहिले यता कहिले उता सरे, कहिले उता सरे, आचार्यले दलेको काम गरे, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ठुलो बोल्यो हेर त्यो खलेले, ठुलो बोल्यो हेर त्यो खलेले, के गरेर आचार्य भए, के के कुरा मिलाएर आचार्यले बनाए दलेले, दले कसरी बनाए आचार्यलाई दले रे दले रे।
मिलेन है, मिलेन, मिल्दै त मिलेन। यो चाहिँ मिलेन है।
हामी जजलाई गाह्रो भयो गाह्रो भयो।
कस कस्तो जबरजस्ती कस्तो
म अगाडि बढ्नै सक्दिनँ सभामुख महोदय, म
हे
जबरजस्ती गरेको हौ?
अगाडि बढ्नै सक्दिनँ।
मर्नु परे यही देशमा मरिन्छ, यही देशमा मरिन्छ, राम्रो गरे जसलाई नि सपोर्ट गरिन्छ। बल्ल पर्यो माकुरी जालैमा।
के हो दाइ राजु गीत हानिदिने दाइ?
भन्नलाई त राम्रो नै गर्ने हो, भन्नलाई त राम्रो नै गर्ने हो, गर्नु परे चार बित्ता सर्ने हो। बल्ल पर्यो माघ माघ कुरिने आउँछ निर्माण भन्दा अगाडि।
माकुरी मुख झार्दै भयो।
घुमन्ते सरकोमा निर्माया मिस भयो।
बल्ल पर्यो माकुरी निर्मया जालैमा भने नि भइहाल्यो।
घुमन्ते सरकोमा निर्माया मिस भएको रहेछ।
हे यही पाराले कुन दिन मर्छौ दाइ, कुन दिन मर्छौ, चार बिता सरेर के गर्छौ, बल्ल परो निर्माया माकुरी जालैमा।
ए 1800बाट लक्ष्मी दाई बुलबोकी आउने, बुलबोकी आउने, हामी यहीँ बसेर गीत गाउने, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
सक्यो।
ड्यास हान्छौ ड्यास हान्छौ यताउता सर्दिन सर्दिन, दुई चार सय अङ्क घटे पनि म त मर्दै मर्दिन मर्दिन।
अँ।
यस्तो कुरा के गरे ताउरेले।
यो चाहिँ लक्ष्मी दाईको तर्फबाट घुमन दाईले भनिदिनु भएको है।
ए लक्ष्मी बुलको राजधानी कुकुरले खाइदियो, लक्ष्मी बुलको राजधानी कुकुरले
ए।
बोले।
खाइदियो, बुल भनेर तिनीहरूमा टोपी लगाइदियो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
के बोले, के बोले? के बोले, के बोले?
ए, के भन्या घुमन्ते दाई, अब यहाँ कोही पनि मर्नु पर्दैन, यहाँ कोही पनि मर्नु पर्दैन, नेप्सेको लास्ट सपोर्ट यही हो, अब तल झर्दैन।
अँ,
माकुरी जालैमा के कसरी हो यार? के को आवाज हौ यो? ताली बजाएको कि अर्कै पो सुने त मैले।
ए ए नमचिने
ताली ताली बजाएको हेन्जो, मैले ताली बजाएको, मैले
ए,
पिङलाई,
भनेकै कुरो गर्यो, अब झर्दैन।
धन्यवाद है लोधी गर्दा टेरेका।
नम नमचिने पिङलाई सय झड्का मचार, सय झड्का मचार, ए हान्जो आयो लास सबै पचार, ए बल्ल परो निर्माया माकुरी जालैमा।
कडा कडा त।
सकियो।
ए नाउ भन्छु लाज पचाएर आइहाल्छ, लाज पचाएर आइहाल्छ, जब आउँछ बढ्छ भनेर गीत गाइहाल्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए, अझै छ।
ए सब्जी काट्छ बोक्रानी छिल्या छैन, बोक्रानी छिल्या छैन, एक वर्ष भो भुत्लो नि मिल्या छैन, ए बल्ल परो निर्माया माकुरी जालैमा।
ए
हे इङ्ग्लिसमा पोर्क त, हे इङ्ग्लिसमा पोर्क त नेपालीमा च्वाचे हो, नेपालीमा च्वाचे हो, टेक्निकल बारे के थाहा यस्ता ग्वाचे हो, बल्ल पर्यो निर्माया माकुरी जालै।
साह्रै हाई पिच भयो हौ, पिच घटाउनु। त्यो डर आयो त हौ यार।
ए मैले पनि स्टक त किनेकै हो, स्टक त किनेकै हो, तर बढ्दाखेरि दिने नै हो। माकुरी बल्ल पर्यो निर्माया माकुरी जालै।
ए पनि बुढाले न मुढाले बुढेसकालमा के दिन्छौ बुढाले, बल्ल परो निर्माया माकुरी जालैमा।
यो सब सकिएपछि चाहिँ गजबको गाना गाउँछु है म।
ए के के न हुन्छ भनेर बुढाले शिलाजीत खाइरहनी, शिलाजीत खाइरहनी, दम दिन जान्छन् बुढा हावा मात्रै आइरहनी ला।
हे लगानी गर्ने भए टेक्निकल सिक्ने हो, टेक्निकल सिक्ने हो।
कत्रो लामो हौ।
धेरै हल्ला नगर मामफुली मामफुलीहरू हो।
कति मामफुली मामफुली हौ आचार्य दाइ यार, के साह्रो हौ।
मामफुली भने के रहेछ? जहाँ पनि ल मामफुली जोड्या।
मामफुली भनेको नराम्रो शब्द बोल्न नखोज्दाखेरि बोल्नुपर्ने शब्द मामफुली।
मामफुली भने त हाम्रो यो त अनि के अरे, राम्रो अर्थ त लाग्दैन।
ए मन्जिलजीले खाने चिज खाइसके, खाने चिज खाइसके, मसाजीमा गएर आइसके, बल्ल परो नि माया माकुरी जालैमा।
हे हार जित होइन यही कुरा सदम भो, यही कुरा सदम भो। मामफुली भनेको नेपालीमा बदाम हो फुलमा।
उम्, हो, हो,
ए
सही कुरा हो।
ए आचार्यजी, गुच्छा तिम्रो दुलोमा पिलेन, दुलोमा पिलेन। ए सिक्ने हो र मामफुली भनेको रिदमै मिलेन, बल्ल परो निर्माया माकुरी जालैमा।
गोल हान्ने यार मेस्सीले।
ए मासतिर भन्छ हेन्जो भाइ जहिले तलतिर गइहाल्ने, जहिले तलतिर गइहाल्ने, फ्यास पर्छ कुरा मिलाउन आइहाल्ने।
यो त यो त साह्रै हो यार।
कसम यार शङ्कर दाइले जबरजस्ती मिलायो यार।
साँच्चै मिलायो यार, यो त
होइन, ह्यान्जोले
जबरजस्ती।
साँच्चै सत्य कुरा हो यार।
ह्यान्जोले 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 भनेको चाहिँ ठिक हो है।
हे मार्केट झरे पोर्टफोलियो खती भो, पोर्टफोलियो खती भो। शङ्करजीले ह्यान्जोजीलाई यो त अति भो। ए कता के के हो फ्याउरी।
मैले पुरै क्लब हाउसमा ह्यान्जो जति ज्ञानी र जान्ने मान्छे भेटेको छैन है।
ओति होइन अत्याचार तपाईँले
ए तपाईँहरूलाई
त्यति
तपाईँ जस्तो
गीत मात्र
साह्रो नभन न
मार्केट
बोलाउँछन्,
मान्छेलाई
घट्यो
थिङ्कर दाइ यार।
बोल्नु भने गीत त बोल्ने होइन है।
दिनदिनै, मार्केट घट्यो दिनदिनै डराउँछन्, डराउँछन्, क्लब हाउसमा आएर रातभरि कराउँछन्।
ए बुलबुल भन्छ हेन्जो भाइ तलतिर गइदिन्छ, बुलबुल भन्छ हेन्जो भाइ तलतिर गइदिन्छ, विष्णु प्रसाद बस्याल देखेपछि लुत्रुक्कै भइदिन्छ। बल्ल पऱ्यो नि।
लामै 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 भए पनि मिलाएरै छोड्नु खोज्छ क्या आमा, कति साह्रो हौ। शङ्कर दाइ।
मुक्तजीलाई।
ए उक्लाजी आउँछन्, क्वाप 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 भन्छन्, एमएजी रुँदैछन्। ए मन्जिलजीलाई जोड्न खोजेको थिएँ, मलाई आफूलाई हाँस उठ्यो।
हेर्दै जाओ नेप्से, हेर्दै जाओ नेप्से ने यमेजी रुँदैछ, रुँदैछ, दुई चार दिन पर्ख नेप्सेमा के के हुँदैछ।
होइन, मैले चाहिँ मन्जिलजीको ग्याप फिलिङ के हुँदैछ भन्न आँटेको थिएँ, फेरि भन्न कि।
ए ए ट्याब खाएर, ए ट्याब्लेट खाएर हाम्रो एमएजी रुँदैछ, ट्याब्लेट खाएर हाम्रो एमएजी रुँदैछ, छ महिनामा हाम्रो उक्लाजी फिनिस हुँदैछ।
तयारी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे क्लब हाउसमा छोडम है रुनी, छोडम है रुनी। हे के भन्न लाथे सब बिर्सेर गए नि।
हे जेएनजी स्टक सस्तोमा बिक्दैन, सस्तोमा बिक्दैन, यस्तो तालले छ महिना टिक्दैन। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
गोल हान्नु छ, काजु दुध खाँदैछु, काजु दुध खाँदैछु, हेर नेप्से ग्याप फिल गर्न 2200मा लाँदैछु भनेर लगाइदिनुपर्छ।
हे,
ए ल भयो भयो भन्नु उल्का।
गफै गर गफै गर मन्जिलले गफै गर मन्जिल।
हामीले यहीँ बसी दोहोरी गाएको, दोहोरी गाएका, नेप्से अपो किन होला आएका, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कसम दाजुहरूले यार।
ए लाटोको देशमा गाडो हुन्छ तन्नेरी, गाडो हुन्छ तन्नेरी, मार्केट घट्छ जहिले पनि हत्तेरी। थालेन गीत त यार मिल्दै मिल्दो रहेछ, मिल्दै त मिल्दो रहेछ।
दुई चार शब्द नेप्सेले पाएका छन्, नेप्सेले पाएका छन्, ननभेज सुन्न भनेर आएका छन्। बल्ल परो नि माया माकुरी जालैमा।
ए मन्जिल आयो भियाग्रा खाएर ग्याफिल गरेर के अरे सुत्न पठाउ, के अरे सुत्न पठाउ ग्याफिल गर्न लाएर।
के भन्छ?
ए कहाँ बिर्साइदियो यार, तिमीलाई बिच बिचमा नबोला नि यार।
त्यो भनेको त्यो आगन्तुक कोड हो होइन, यहाँ भनेको चाहिँ के अरे काजु र दुध हो क्या त्यो भने तपाईँले कुरै बुझ्नुहुन्न यार। काजी।
ए हेन्जो भाइको कुरोले दाजुहरूलाई मताउँछ, हेन्जो भाइको कुराले दाजुहरूलाई मताउँछ, अबको जुलाईमा 3200 कटाउँछ भनेर भन्न मिलेन है।
कुन जिल्ला यो फेरि यो?
सिक्दैछु है, सिक्दैछु म।
ए
हे, जताततै लगानी नगर फस्ला नि, फस्ला नि, बस्यालको 6000 जस्तै।
ए काठमाडौँको बुल, ए काठमाडौँको बुल तराईतिर गएर बेल भएको, तराईतिर गएर बेल भएको, हेन्जो भाइ त दस आठचोटि नै फेल भएको, बल्ल पर्यो निर्माया माकुरी जाल।
हे हेन्जो भाइ सही छ थाहा छैन।
गर्ने हो बजारबाट गर्ने हो जहिले नि आस, जहिले नि
उम्, दिनु दिनु
हेन्जो भाइ
गर्ने हो
लरो दिनु है।
सरी।
आस। हेन्जो भाइ यसपालि सुपर हिट पास। हेन्जो भाइ यसपालि हुन्छ सुपर हिट पास। मन्जिल आए गीत गाए काजु बदम खाँदैन खाँदैन। छब्बिसै तल मन्जिल सर यो बजार जाँदैन जाँदैन।
हे हेन्जो भाइ सही छ थाहा छैन, सही छ थाहा छैन, त्यही भएर धेरैले किन्न पा छैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
यो हो नि त यार। यो हो नि त यार पारा।
ए रात दिन शिलाजी दुध खान्छ, शिलाजी दुध खान्छ, भन मन्जिल गोलान्न कहाँ जान्छौ, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा।
ए ग्याफिल गर्न भनेर निस्किन्छ, ए भनेर निस्किन्छ बाहिर, दुई खुट्टा उभिया देख्न हुँदैन जिस्किन्छ। के गर्ने होला?
त्यही हो दाजुहरू के भन्छन् भन्छन् हौ।
हे परौला नि साथीभाइको रोस्टमा, गोल हानौला अर्कैको पोस्टमा, बल्ल परो निर्माया माकुरी जालैमा।
ताउरेले पारा चाहिँ ल्याउँछ ल्याउँछ, तर अलि स्वर अलि मिठो छैन है ताउरेको। पारा चाहिँ ल्याउँछ होइन, यत्तिको चाहिँ हुनुपर्छ। तर मेरो अलि हुन्छ कि होइन, अब अलिकति बानी छैन, नभएदेखि कहाँ कसरी भन्ने त म भनिदिइहाल्छु होइन।
सकिएको। मन्जिल नाम राखेर लाज मान्ने तपाईँ? मन्जिल भनेको त एकदम भविष्य सोच्ने मान्छेले मन्जिल भनेर नाम राख्छ त, अनि तपाईँ जस्तो मान्छेले लाज मान्ने?
तर शङ्कर दाइले चाहिँ कसम जबरजस्ती यार आमामा। अँ शङ्कर दाइ, के हो यार?
होइन, हेन्जोलाई आज पेलिदिएकै हो अलिकति, अब भाइलाई रिसाएर जबरजस्ती न
पेल्नु त पेले कहाँमा मरिसकेको त होइन कि, तर शङ्कर दाइले मिलाउनुको लागि बाफ्रे
मिलाएर दिएको हो नि मिलाएर।
तर कडा हो, कडा सङ्गत।
ब्राजिल आउट भयो, ब्राजिल आउट भयो।
ल साँच्चैको गाना सुन्यो।
झुर छुर फुटबल खेलेर, झुर फुटबल खेलेर के हुन्छ र शङ्कर सर ह्यान्जोलाई पेलेर।
हाँ घुमन्ते सर।
अँ, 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 अँ। कडा।
साँच्चैको गाना सुन्ने।
ए खाली बन्दुक मन्जिलले फायरिङ गरेर, खाली बन्दुक मन्जिलले फायरिङ गरेर बिचरा तनाव छ गर्मी तराईमा बढेर।
ल अहिलेको मार्केटको स्थिति।
बल्ल पर्यो नि माया माकुरी जालैमा।
तर मैले तर मैले यसो स्क्रोल गर्दै गर्दा तल एज अ नयाँ मान्छेलाई देखेँ हो।
अहिलेको मार्केटको स्थिति।
मोड खोइ मोड दिन त म तान्छु यार।
ए के तान्ने भन्ने होइन क्या, यहाँ त गीत गाउने मान्छे मात्रै हो आज अब।
ल।
ए
ल ल।
हे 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 दुधै खालान् शिलाजित खान जान्दैनन्, शिलाजित खान जान्दैनन्, गेम हेर्लान् गोल गर्न जान्दैनन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
लन दाइको पनि आवाज यस कडै हो क्या यत्तिको चाहिँ।
होइन, दुईटा आचार्यलाई छुटाउनु पर्यो क्या यहाँ। आचार्य आचार्य थर भएर यहाँ कन्फ्युजन भयो। अर्को आचार्य सर इङ्ग्लिसमा भएको आचार्य सर बोल्नै भएको छैन।
हे खोला यता उता छ बगर, उता छ बगर, गाउने माहौलमा थिङ्कर दाइ ल्याङ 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 नगर,
उम्।
नगर।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए थिङ्कर होइन यी बुढा डिङ्कर हो, थिङ्कर होइन यी बुढा डिङ्कर हो, चुनढुङ्गा राम्रोसँग नपेसेर निक्लेको क्लिङ्कर हो। बल्ल पर्यो।
आम्मामामामामामा।
मेरो तर्फबाट ताली।
तर दह्रो ठेल्ने यार कडा।
हे गीत गाए रातभरि जाग्ने हो, रातभरि जाग्ने हो, फ्रुटी खाए त्यही पनि लाग्ने हो। थिङ्कर दाइलाई बल्ल पर्यो निर्माया माकुरी जालैमा।
सम्मान गरेकोमा thank you.
मन्जिलजीको फोन सक्यो भने मन्जिलजी, तपाईँ रेडी हो?
ल अब सकिएको हो त? साँच्चै दोहोरी सकिएको?
सकिन्छ, गाउँदै गर्नु न।
दोहोरी त कहिले सकिँदैन नि हौ दाजुहरू,
त्यो मुख चिलाएर उत्पात
ल,
दिएको दिएकै गर्ने हो।
भएछ क्या बोल्नलाई।
होइन त मैले त अब अघि एउटा गाना भन्नुभएको थियो, म त्यो रिक्वेस्ट भएको भएर चुप लागेर बसिरहेको छु।
ए ए हजुर।
अहिले मार्केटको स्थिति। ओह्राली लागेको हरिणको ताल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
कता दोहोरीको माल बिगारेर होइन यी बुढाले के हो यो? आचार्यजी गीतबाटै पेलिदिनु, ताउरेजी गीतबाटै पेलिदिनु त।
अब तपाईँलाई राम्रो गाना मन पर्दैन भने म केही भन्न सक्दिनँ है। ल, thank you.
A थिङ्करजीलाई गीतबाटै पेल्दिनु, गीतबाटै पेल्दिनु, चुप लाएर बसेनन् भने नालीतिर ठेल्दिनु।
ल हुन्छ नि त। म जतिकै म जतिकै क्वालिटी।
हे मन्जिलजी चाहिँ किन चुपचापै बसेका, किन चुपचापै बसेका, यति बेलै कुन दुलो पसेका, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
मलाई पेल्न त म जतिकै क्वालिटीको गाउनु पर्यो नि त।
हे हे मासु खाए घाँटीमा अड्केन, घाँटीमा अड्केन, मन्जिल ब्रो तिम्रो बन्दुकै पड्केन, बल्ल परो नि माया माकुरी जालैमा।
ए दुःख पाउन लेखेका जन्जिलले, लेखेका जन्जिलले पेनाल्टी पाउँदा पनि गोल हान्दैनन् मन्जिलले।
बल्ल पर्यो। उसले दुःख खान लेखेको मिलाएको नि अलिअलि।
अनि तर मिलाउनुमा चाहिँ कडा क्या।
ए घरैभरि राख्या छन् सन्दुक, राख्या छन् सन्दुक, मन्जिलजीको परेछ भरुवा बन्दुक, बल्ल परो निर्माया माकुरी जालैमा।
ए बिचमा बोल्छौ यो गाला चड्काइदिउँ, गालामा चड्काइदिउँ, यो थिङ्करको मुखमा ग्रिनेटै पड्काइदिउँ, बल्ल पऱ्यो निर्माया।
हाँस्नु न दाइ त्यसरी।
भयो। अलि भएन, मिलेन क्या।
लु त लु, फेरि जाओस्, अर्को जाओस्। दाजुहरू के हो, दिएको दिएकै कहाँ म्युटमा बसेर हुन्छ यार।
ए तिन वर्ष भो खरानी घस्या छौ, खरानी घस्या छौ, ए भन लक्ष्मी कुन कुनमा फस्या छौ, बल्ल पर निर्माया माकुरी जालैमा।
ल यहाँ एउटा गीत मलाई रिकमेन्ड आएको छ होइन साथीबाट, मैले गाइदिनु भन्ने खालको आएको छ, म गाइदिन्छु है त।
होइन होइन, हामी दोरी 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 गीत नगर्ने, दोरी का दोरी।
होइन, मेरो मेरो मलाई यहाँ रिकमेन्ड आएको छ कि एउटा गीत गाइदिनुको लागि साथीहरूबाट कसैबाट। गीत सुन्नु है त। हे दाल पकाए साथी हो भातलाई, साथी हो भातलाई, ग्याफिल भने नि दुःख छ मन्जिलको हातलाई। बल्ल पऱ्यो नि। कस्तो गीत रिकमेन्ड गर्छ नि अझ।
ए तपाईँ पनि मान्छे ल्याङ हो यार, जसले जे जे भनेर पठाउँछ त्यही त्यही भन्नुहुन्छ। ए।
यो चाहिँ यो चाहिँ यो चाहिँ भएन है, यो यस्तो।
होइन, अनि चाट बनाउनु पऱ्यो नि त, चाट बनाउनु त हातलाई दुःख होइन के कुरा अरे, कहाँ के भने दोहोरी।
होइन, यो के के बुझेर तपाईँले भएन भन्ने यहाँ यस्तो यो त राम्रो छ त।
लक्ष्मी दाईलाई सुत्न पठाइदिउँ हो बेलामा।
नाइ नाइ नाइ, यो त धेरै राम्रो हो हेर्नुहोस्, किनभने अहिले चाहिँ अहिलेको समाजले मागेको गीतै यस्तै हो। ठ्याक्कै कसैले केहीलाई पनि पिन पोइन्ट होइन, दिमागलाई चाहिँ चारतिर घुमाउने मात्रै हो। अहिले लक्ष्मी दाईले सबभन्दा पहिला कति छिटो घुमाएको बुढो मान्छेले नि।
ए।
हे पोर्टफोलियो बढे हामी नि फर्स्टै हो, हामी नि फर्स्टै हो, शङ्करजी त यो त लास्टै भो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे बत्ती पनि हे ब-
पोइन्ट घट्दा केटा हो, एक पोइन्ट घट्दा केटा हो कति आत्तिएको आत्तिएको। शङ्करजी त आज हो छ लास्टै मातेको।
ए को बुढा कति मातेको बल्ल पर्यो
ए बत्ती पनि।
ए राम्रो गीत गाउँ अब त
निर्माया माकुरी जालैमा।
ए यार, त रिकमेन्ड गर्ने मान्छे नि राम्रै मान्छे हुन्छ यार, कस्तो गीत रिकमेन्ड गरे है साथीहरू?
बोरै भो, अब त बोरै भो, शङ्करजी नि साँच्चै केही चोरै हो, बल्ल परो निर्माया माकुरी जालैमा।
ए, रिकमेन्ड गर्ने मान्छेलाई अलिक गाली गर्नु पऱ्यो यार, मेसेज लेखेर हेत यस्तो गीत रिकमेन्ड गर्ने तपाईँ।
ए साथीभाइले गीत पनि के लेख्छ, गीत पनि के लेख्छ। ए आचार्यजी चोरले सबैलाई चोर देख्छ, बल्ल पऱ्यो नि माया माकुरी जालैमा।
ए लक्ष्मी दाई, ए लक्ष्मी दाई, ए लक्ष्मी दाई, ए लक्ष्मी दाई, लाज लाग्यो तपाईँ सोझो चाहिँ सड्काउनु, सोझो लाएर सड्काउनु, भरुवा बन्दुक गएर पड्काउनु।
ए, अब के पढाउनु पर्यो?
ए भरुवा बन्दुक छ गएर पड्काउनु, बल्ल पर्यो निर्माया माकुरी जाल।
ए लखर लखर नहिँड्नु होला, लखर लखर नहिँड्नु होला, तिम्रा ढाडमा पड्काउँछु बम गोला, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए सुत्ने बेला भयो म जिस्कन्न, भयो म जिस्कन्न, लक्ष्मी दाईको बन्दुकबाट गोली नै निस्कन्न, बल्ल पऱ्यो नि।
ए ढाकाहरू।
कहिले हाँसेर हुन्छ।
है, कडा कडा ताउरे कडा।
बन्दुक मात्र।
ए लक्ष्मी दाई पनि पाएदेखि कान्छी कान्छी भन्दै जिस्किन्छ, ए कान्छी ए कान्छी भन्दै जिस्किन्छ, लक्ष्मी दाईको बन्दुकबाट हावा मात्रै निस्किन्छ।
ए, खै त्यसपछि आएन यार।
ए यो ताउरेलाई भेटे गालामा चड्काउँछु, गालामा चड्काउँछु, बन्दुक होइन ग्रेनेड नै पड्काउँछु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। यो ताउरेको गालामा चड्काउँछु, बन्दुक होइन ग्रेनेड बम पड्काउँछु, बल्ल पर्यो निर्माया माकुरी जालै।
ए ए।
ताउरी त।
ए।
लाजै लाग्यो पेलन्टी मिस भयो, पेलन्टी मिस भयो, यो दोरी त छाडा र ठिस भयो माया पानको पात।
हजुरलाई मेरो त किस भयो पानको पात। यो बोलीमा चाहिँ है।
ए चामल जोख्ने घरमा माना छन्, घरमा माना छन्। लक्ष्मी दाजु, तपाईँका त गिर्नेट नि।
कसले म्युट गर्यो?
कसले कसले म्युट हान्यो?
ताउरे चोर फडा।
लक्ष्मी सर, अरूलाई जे पनि भन्दाखेरि हाँस्ने अनि आफूलाई केही पनि पर्यो भने चाहिँ म्युट गर्ने र उ गर्ने।
ताउरे चोर फडा।
तपाईँ तानाशाही हो।
आइ आइ आइ।
ताउरी चोरै हो यार, ल मैले घोषणा गर्ने।
मारे यार।
ताउरी चोर।
ए, आज बुढाले दुई प्याक सड्काउँछन्, दुई प्याक सड्काउँछन्, ग्रेनेड भन्दै सानो पटका। कसले म्युट हान्ने?
म्युट नहानु यार,
कसले म्युट हान्ने? कसले म्युट हान्ने?
म्युट नहानु।
लाटो भात खायो? त्यतातिर नजाऊ यार, हाँसेर मान्छे मुर्छा पर्छ नि यार, मान्छे भुँडी दुख्छ, भात खाँदा खाँदै भात सर्किन सक्छ, अनि के के हुनसक्छ। त्यस्तो कुरा गर्नु हुँदैन हामीले। बजार अहिले यहाँ आएर 2600मा बसेको छ होइन। अब मान्छेहरूलाई यस्तो हँसाउने काम गर्नु हुँदैन, धेरै हँसाएर मान्छेले भुँडी दुखिसक्यो। हजुर।
ए ए ताउरे भाइलाई भेट्नलाई झर्नुस् लक्ष्मी दाजु, ताउरे भाइलाई भेट्नलाई झर्नुस्।
ल आज।
ए हजुरको बन्दुक सो गर्नुस्, बल्ल पर्ने माया माकुरी जालैमा ल भ्याम यहाँ। लक्ष्मीलाई म्युट गर्नु।
ए दोहोरी गाइयो, गीत गाइयो बरिलै, मन्जिल पठाइदिउँ भेट्नलाई ममतालाई लै, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए, ताउरेले अघिको कुरा अहिले नै फेरेछ। ताउरेले अघिको कुरा अहिले नै फेरेछ। भिडियो कलिङ गरेरै हेरेछ। बल्ल पऱ्यो निर्माया माकुरी जालैमा।
कहाँ मेरो फोन कहाँ छ रे? मन्जिलको यार फोन। आया, भयो यार।
ए बन्दुक मेरो खल्तीको नजिक छ, खल्तीको नजिक छ, हान्नलाई धेरै नै सजग छ, बल्ल पर्यो निर्माया माकुरी जाल।
होइन, यो खल्तीको छेउमा राख्ने बन्दुक कस्तो हो?
ताउरे साँच्चीकै भिडियो कलिङ नै गरेर हेरे हो त? हाल्ने हुन्छ छाडै रहेछ ताउरे पनि। ताउरे छाडा रहेछ होइन।
ए होइन, कता हो भाइ?
सिधै दोहोरी सिधै। अब के छ अब? प्रसङ्ग अलि मिलेन क्या, अलि लक्ष्मी दाईलाई पेल्ने भन्दाखेरि अलि छाडा भयो कि जस्तो लाग्यो लाग्छ।
तिर नलागौँ अब फेरि। अब अरूतिर लागौँ हेर्नुहोस् अब।
गफ दियो, गफ दियो हामीलाई हेर कोरियन लाउरेले, लाउरेले लास्टै पेलो लक्ष्मी दाईलाई ताउरेले, ताउरेले।
ए एक्लै बस्छ डिप्रेसनमा गएको छ, एक्लै बस्छ डिप्रेसनमा गएको छ, घर परिवार कहिले भेटौँ भएको छ। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
लक्ष्मी दाइले पनि डार्क जोक्स हान्छ यार।
एक्लै बस्यो, एक्लै बस्नु डिप्रेसन भएको छ, भएको छ। दिनै पछि सोझो र अर्को बुझु खाएको छ, खाएको छ पो त दाइ।
ए कोरिया गएको छ घर जान पा छैन। कोरिया गएको छ घर जान पा छैन। आर्मी भएको छ बन्दुक पड्काउन पा छैन। निर्माया माकुरी छ।
हे भेट्न भनी भेट्न भनी मान्छे त आएका छन्, मान्छे त आएका छन्, ए हातका रेखा मेटिँदै गएका छन्, बल्ल परो निर्माया माकुरी जालैमा। काम गर्दाखेरि खै है फेरि विदेशमा काम गर्दाखेरि है हातका रेखा मेटिएको चाहिँ।
एमएस।
घुमन्त ऱ्यापअप गर्ने हो र अब?
अब अरू प्रसङ्ग निकाले भइहाल्यो नि, के छ र। धेरै पनि फेरि खल्लो हुन्छ क्या, तितो हुन्छ।
त्यही त, अब यसलाई हेर्नु अलिकति शुद्धिकरण पनि गर्नुपर्छ हेर्नुहोस्। अब शुद्धिकरण त गर्नु पर्यो नि त यति गरिसकेपछि।
एकदम जरुरी छ, शुद्धिकरण गर्न एकदम जरुरी छ।
हजुर। त्यही त पऱ्यो हेर्नुहोस्। अब कृष्ण भजनतिर त लाग्नै पर्यो नि त यति गरिसकेपछि त होइन? नत्र त अब यो त माफी नै पाउँदैनौँ हामीले।
होइन होइन यार, दोहोरी नै ठिक छ त यार, के को चाहिँ ऱ्यापअप भने दोहोरी ठिक छ नि।
दोहोरी ठिक छ। ल ल ल, दोहोरी ठिक छ, दोहोरी ठिक छ।
सुरु गरौँ न, अरूले नै यसो दिउँ न।
ल दिउँ दिउँ दिउँ।
हेर के साह्रो गम्केको, के साह्रो गम्केको, शङ्कर दाजु के विधि चम्केको, के विधि चम्केको। राम्रो थियो भइहाल्यो फोहोरी, राम्रो थियो भइहाल्यो फोहोरी, राम्रो राम्रो खेलौँ न दोरी, राम्रो राम्रो खेलौँ न दोरी।
हे पहिला पहिला थियो नि उमाले घुमन्ते दाई, थियो नि उमाले, हेर्दा हेर्दै भएछौ गुमाले, बल्ल परो निर्माया माकुरी जालैमा।
काटो घर छेउको चाउरेले, घर छेउको चाउरेले के गर्ने लक्ष्मी दाई, साह्रै पेलो ताउरेले, ताउरेले।
ए घरमा आउँदा स्वास्नीले मानिदिन्छे, घरमा आउँदा स्वास्नीले मानिदिन्छे, यो ताउरेलाई कोरियामा भोटिनीले हानिदिन्छे, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कस्तो हान्न दिन्छ भने चाहिँ।
हे ते हे तेजिलो छु, हे तेजिलो छु घामले झैँ रापिदिन्छु, घामले झैँ रापिदिन्छु, भोटेनीले हाने त थापिदिन्छु, बल्ल परो निर्माया माकुरी जालैमा।
हेर उफ्री उफ्री किनेको किनेको, तिन बजेपछि चप्पल समाएर हिँडेको हिँडेको।
के अरे बिहान के अरे बेलुका चप्पल समाएर हिँडेको अरे?
बिहान बिसङ्ग बोल्न।
ए भोटिनीलाई
हजुर दाइ।
ए भोटिनीलाई जिस्क्याउँछ ताउरेले, भोटिनीलाई जिस्क्याउँछ ताउरेले, भोटेले ताउरेलाई हान्छ नि लाउरेले, बल्ल पर्यो निर्माया माकुरी जाल।
हे 11:30 बजे, 11:30 बजे पोर्टफोलियो वा थियो, पोर्टफोलियो वा भयो, तिन बज्दा त सम्पत्ति स्वा भयो, बल्ल परो निर्माया माकुरी जालैमा।
ए भोटिनीलाई जिस्क्याउँछ ताउराले, यो ताउरे भोटिनीलाई जिस्क्याउँछ ताउराले, ताउरेलाई भोटेले हानिदिन्छ दाउराले। ताउरेको ढाड भाँच्छ भोटेले दाउराले, बल्ल पर्यो निर्माया माकुरी ज्यालैमा।
एउटै गीत गाउँछन् लक्ष्मी दाईले जति चोटी नि, एउटै गीत गाउँछन् लक्ष्मी दाईले जति चोटी नि, आहा कति राम्रा कोरियाका भोटिनी।
ल। भोटिनी।
मल्ल पर्यो निर्माया माकुरी।
हे क्लब हाउसमा लक्ष्मी दाई बिस छन्, मलाई लक्ष्मी दाई बिस छन्, भोटेलीले ताउरेलाई किस गर्छन्, बल्ल परो निर्माया माकुरी जालैमा।